नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नयाँ सरकार बनेको करिब 6 हप्ता पुरा गरेको छ। 6 हप्तामा सरकारले जनतालाई आशाभन्दा पनि निराशा दियो भन्दै गर्दाखेरि काठमाडौँको टुडेखेलमा हिजो गौरा पर्व मनाउँदै गर्दा प्रधानमन्त्री र कङ्ग्रेसका सभापतिले बोल्दै गर्दा नाराबाजी र युवाहरूको हुटिङ देखियो। यसपछि शीर्ष नेतृत्व त्यहाँबाट हिँड्यो। समाज अहिले पछिल्लो समयमा व्यवस्थाप्रति सन्तुष्ट छैन भन्नेहरू छन्। समाजमा व्यवस्थालाई लिएर र त्यसको नेतृत्वलाई लिएर, व्यवस्था ल्याउने नेतृत्वलाई लिएर विभिन्न खालका टीका टिप्पणी भएका छन्। व्यवस्था परिवर्तन गराउने र आफू पहिलो नम्बरमा दर्ज हुन चाहने नेकपा माओवादी केन्द्र यति बेला प्रतिपक्षमा छ। प्रतिपक्षमा हुँदै गर्दा उसले जनतालाई सम्झिएको छ। स्थायी कमिटी बैठक र पदाधिकारी बैठक सकेर अहिले प्रदेशवाइज बैठकमा ऊ सामेल भइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल भनिराख्नु भएको छ, अब हामी सरकारमा जाँदैनौँ, सरकार हामी भएको ठाउँमा आउँछ। परिस्थिति के छ? वर्तमान राजनीतिक समीकरणले कस्तो परिवेश निर्माण गर्ला? संसदमा अनेक खालका गतिविधि देखिएका छन्, आरोप प्रत्यारोप देखिन्छ। भर्खरै मात्र बनेको सरकार र त्यसले दिएका निर्देशन नमान्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका विरुद्ध सरकार लागि पर्यो भनेर माओवादी केन्द्र लेखा समितिमा उफ्रिराखेको छ। अर्को, सहकारीको विषय जसरी मौलायो त्यो सहकारीको विषय अहिले यति बेला जसलाई आरोप लगाइएको थियो र जसलाई लक्षित गरेर यो विशेष समिति बनेको थियो, उनले पनि बयान दिइसकेका छन्। आज म समग्र राजनीति र पछिल्लो नेपालको वर्तमान परिवेशका बारेमा चर्चा गर्नेछु र पार्टीको आन्तरिक जीवनका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, नेता, संसदको लेखा समितिका सदस्य, सहकारी पीडित सम्बन्धी संसदबाट गठित संसदीय विशेष छानबिन समितिका सदस्य लेखनाथ दाहाल उर्फ राजन। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
तपाईँ त अहिले धेरै मिडियामा छाइराख्नु भएको छ त, किन हो?
मिडियामा छाएको जस्तो त लाग्दैन मलाई।
म तपाईँलाई प्याट्टै सांसदको नाताले, लेखा समितिको सदस्यको नाताले अस्ति लेखा समितिमा जे दृश्य देखियो, यो विषय के भयो? किन यस्तो गिजोलेको लेखा समिति गिजोलियो किन?
सार्वजनिक लेखा समितिमा अस्तिको बैठकमा मुख्यतः एउटा विषयसँग डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ विवाद सम्बन्धी विषयमा एउटा निष्कर्षमा पुगौँ, साझा धारणा बनाऊँ भन्ने एउटा मुद्दामा हामीले बैठक बसेका थियौँ। बैठकको एजेन्डै एउटा थियो र त्यो एजेन्डासँग सम्बन्धित रहेर मान्य सांसदजीहरूले आफ्ना भनाइहरू राख्नुभयो। त्यसपछि हामी सबैको करिब करिब एकरूपता के देखिन्थ्यो भने हामीले विश्वास गर्ने हाम्रो आधार भनेको सार्वजनिक लेखा समितिले मुख्यतः के गर्छ, बेरुज र बेरुज फर्स्योट, त्यसो असुल पर बेरुजलाई चाहिँ कमसेकम अब एउटा भ्रष्टाचारको दायरामा अनुसन्धान दायरामा ल्याउनु पर्ने, असुल पर बेरुजहरू असुल पर गर्नुपर्ने अथवा बेरुज छ भने फर्स्योट गर्नुपर्ने मुख्य दायित्व पर्ने गर्छ। र भ्रष्टाचारसँग सम्बन्धित जो मुद्दाहरू आउँछन् त्यो मुद्दाहरूको चाहिँ बारेमा सम्बन्धित निकायलाई छानबिनको निम्ति निर्देशन दिने, कमजोरी छ भने कारवाहीको निम्ति आदेश दिने, मुख्यतः हाम्रो सार्वजनिक लेखा समितिको म्यान्डेट त्यही हो। त्योसँग सम्बन्धित रहेर पछिल्लो समय महालेखाको 61औं प्रतिवेदनले 21 अरब 88 करोड बक्यौता असुल पर गर्नुपर्ने भनेर प्रष्ट लेखिसकेपछि 61वटा उद्योगबाट जसले 72देखि 76सम्म चाहिँ अतिरिक्त विद्युत उनीहरूले उपभोग गरे होइन, अतिरिक्त विद्युत 24 घन्टासम्म चाहिँ कम लोड चाहिँ 18 घन्टा लोड सेडिङ हुने बेलामा 24 घन्टा विद्युतको चाहिँ उपभोग गर्ने उद्योग व्यवसायीहरू 321वटा थिए। 321 मध्ये 61वटाले विद्युत महसुल, अतिरिक्त विद्युत महसुल तिरेनन्। अरू बाँकी सबै उद्योगीहरूले के गरे, महसुल तिरेका थिए। 61वटा को थिए त भन्दा अलिक बिचौलिया, प्रभावकारी व्यवसायी, पहुँचवाला व्यवसायी उद्योगीहरू, जसको चाहिँ अख्तियार अवसरको दुरुपयोग गर्न सक्ने, कमिसन दिन सक्ने तर राजस्व दिन नसक्ने, जुन देखियो पछिल्लो समय बहसको विषय त्यही हो। हामीले भन्यौँ कमसेकम उद्योगीहरू एउटै उद्योगीले होइन 1 अरब 60 करोडसम्म चाहिँ विद्युत महसुल तिर्न बाँकी छ। शङ्कर अग्रवाल जसले हिल्टन होटल उद्घाटन गर्नुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले, मलाई चाहिँ पहिलो काम नै त्यही होला, हिल्टन होटलको उद्घाटन भनेपछि सामान्य गरिब जनताको चाहिँ विद्युत महसुल नतिर्ने बित्तिकै लाइन काट्ने, 1 अरब 60 करोड विद्युत महसुल नतिर्नेलाई पनि के भन्छ बकौता मिना गर्नुपर्छ भन्ने उद्देश्य रोस्टरबाटै मान्य प्रधानमन्त्री बोलिसकेको विषय थियो। त्यो विषयसँग सम्बन्धित रहेर छलफल बहस र सार्वजनिक बहसको विषय पनि बनेको छ, जनता बिचमा पनि पुगिसकेको छ। र हामीले त्यहीँ भन्यौँ कि बकौता चाहिँ असुल पर गर्नुपर्छ, एउटा निर्णय गरौँ। के निर्णय भन्दा महालेखाको प्रतिवेदनको आधारमा 21 अरब 88 करोड चाहिँ विद्युत बकौता उठाउनुपर्छ, त्यसको निम्ति नेपाल सरकारलाई निर्देशन दिने र विद्युत प्राधिकरणलाई निर्देशन दिने भन्ने हाम्रो कुरा हो। र त्यही बिचमा बैठकको अन्तिमतिर जाँदाखेरि उहाँले कतैद्वारा निर्देशित, कतै कसैले ड्राफ्ट गरेको चाहिँ 6 बुँदे निर्णय मान्य सभापतिज्यूले सुनाउनु भयो। निर्णय चाहिँ 6वटा गरौँ भनेर सुनाउनु भयो। उहाँ अलिक उत्तेजित भएर पनि, अझ उहाँ कुलमान घिसिङप्रति अलिक उत्तेजित भएर कुलमान घिसिङलाई कारवाही गर्नु निम्ति अख्तियारलाई चिठी पठाउँ भन्ने थियो उहाँको। कुलमान घिसिङलाई कारवाही गर्नको निम्ति त्यो अख्तियारमा चिठी पठाउँ, उहाँहरूको उद्देश्य के थियो? कुलमानलाई
भनेको त्यहाँका लेखा समितिका, सार्वजनिक लेखा समितिका सदस्यहरूको मुख्य कुरा भनेको निर्णय भनेको चाहिँ बक्यौता उठाउनुपर्छ, विषय भनेको यो मात्रै हो।
हो, बस एउटा मुद्दा एउटा निर्णय गरौँ। एउटा निर्णय के भन्दा 21 अरब 88 करोड बकौता असुल पर गर्ने
ए भनेको ओके, 21 अर्ब 88 करोड रुपियाँ जुन महालेखा परीक्षकको प्रतिवेदन त्यो 61औं प्रतिवेदनमा उल्लेख छ, त्यो चाहिँ उठाउँ, यसलाई निर्णय गरौँ भन्ने थियो।
छ हो, उठाउँ, निर्णय गरौँ, हो
तर सभापति जो लेखा समितिको सभापति हुनुहुन्छ, नेकपा एमालेका सांसद, उहाँले 6वटा बुँदा लिएर आउनुभयो।
हो लिएर आउनुभयो।
भनेको छलफल एउटा बुँदामा भयो।
6वटा भयो, अरू 5वटा बुँदा उहाँले थप्नुभयो। फेरि सार्वजनिक लेखा समितिमा के हुन्छ, निर्णय गर्ने अधिकार समितिलाई हुन्छ, हो, निर्णय गर्ने अधिकार समितिलाई हुन्छ। त्यो चाहिँ कमसेकम सचिवले त्यसलाई माइनट गर्नुहुन्छ, सभापतिले संयोजन गर्नुहुन्छ, संयोजक हो उहाँ, हो, ऊ पनि एउटा, उहाँ पनि सदस्य बराबरको हैसियतमा बस्नुहुन्छ क्या। यो मन्त्री परिषदको निर्णय सुनाए जस्तो जुरुको उठेर मान्य मन्त्रीज्यूले हुन्छ हुँदैन नभनिकन ए यो निर्णय भनेर हिँड्ने टाइपले उहाँहरूले जो बैठक अब निर्णय सुनाउनु भयो, बैठक समापन भयो भनेर हिँड्न लागिसकेपछि हामीले भन्नु बस्नुहोस्, तपाईँले निर्णय सुनाएर हिँड्ने होइन, यो स्वेच्छाचारी निर्णय गर्ने थलो होइन यो। स्वेच्छाचारी अलोकतान्त्रिक निरङ्कुश निर्णय गर्ने थलोहरू थियो। उहाँले स्वेच्छाचारी ढङ्गले निर्णय भयो भनेर समापन बैठक समापन गरेर उठेको कुरा तपाईँले देख्नुभयो, लाइभ नै थियो। त्यहीँ के हो, हाम्रो बिचमा विवाद हो। र उहाँहरूको अलिक बदनियत के देखिन्छ, त्यो 6वटै बुँदा तपाईँले हेर्नुहुन्छ, 6वटै बुँदामा के देखिन्छ
होइन, दोस्रो बुँदा म तपाईँलाई बताउँछु है। यसअघिको निर्देशन किन कार्यान्वयन नगरेको भनेर सरकार, अख्तियार र प्राधिकरणलाई सोध्ने तथा पुनः कार्यान्वयनका लागि निर्देशन दिने भन्नुभएको छ उहाँले।
होइन, यो समग्र विषय तपाईँ सबै एउटा मात्र नहेर्नुहोस्, ती 5वटै 6वटाको अन्तर्वस्तुमा के देखिन्छ भने यो विषयवस्तुलाई गिजोल्ने, बकौता असुल उपर गर्न नलाउने, सके मिना गर्ने, अहिले आम जनताको दबाब भएको नाताले
पर्खनुहोस् न, अर्को पनि तेस्रो नम्बर म बताउँछु। 21 अर्ब 88 करोड बक्यौता देखिएकोमा 27 वैशाख 2081 मा के कति आधारमा छुट दिएको भनेर तत्कालीन सरकारलाई सोध्ने।
मैले यहाँ जोड्न खोजेँ, यो विषय के छ भने प्रष्ट छ, थाहा नभएर होइन हो। 21 अरब 88 करोडभन्दा अझ 22 अरब 26 करोडको हो महालेखाको प्रतिवेदनमा 21 अरब 88 करोड छ, तर विद्युत प्राधिकरणले 22 अरब 26 करोडको चाहिँ बिल बनाएको छ। यो के हो भनेदेखि नेपाल सरकारको तर्फबाट तत्कालीन 3वटा फेजको जुन उहाँले विद्युत उपभोग गर्नुभएको छ, पहिलो र तेस्रो सामान्य अदालतमा भएको नाताले बोल्न नमिल्या र बिचको जुन त्यहाँ लेखेकै छ 8 अरब, त्यो चाहिँ तत्काल असुल पर गर्नु भन्ने कुरा मन्त्री परिषदको निर्णय हो। त्यो किन निर्णय गरौँ भन्दाखेरि 14 अरब त सम्मानित अदालत सर्वोच्च अदालतमा मुद्दा छ, विचाराधीन छ, फैसला नभइकन सरकारले बोल्न मिलेन। तर हाम्रो सार्वजनिक लेखा समितिले सम्मानित अदालतमा होइन भने हो, तर हाम्रो चाहिँ के भन्छ, सार्वजनिक लेखा समितिले के हुन्छ, सार्वजनिक लेखा समितिले हामी अदालत जान्दैनौँ, अदालतमा के मुद्दा छ हामीले हेर्ने भनेको महालेखा हो।
बाँकी रहेको उठाऊ भने हो।
महालेखाको 61औं प्रतिवेदनले के भनौँ, 21 अरब 88 करोड बकौता असुल पर गर्नुपर्ने भनिसकेपछि महालेखाको प्रतिवेदनका आधारमा चाहिँ हामी 21 अरब 88 करोड भन्छौँ र तत्कालीन सरकारले चाहिँ मन्त्रीपरिषदको निर्णय गर्दै जाने क्रममा चाहिँ अब अरू 14 अरब अदालतमा विचार दिन्छ, त्यस कारण 8 अरब 26 करोड चाहिँ बकौता तत्काल उठाउनु भन्ने निर्देशनलाई उहाँहरूले के गर्नुभयो, गिजोलेर व्याख्या गर्नुभयो। मैले सबै उहाँको सारमा के देखिन्छ, सके बकौता मिना गर्ने, नसके के गर्ने, अख्तियार अदालतसँग मुद्दा पुर्याउने र फेरि 10 वर्ष लम्ब्याइदिने। र मेरो यहीँ पनि विनम्रतापूर्वक आग्रह के छ भने जतिखेर उद्योगीहरूले विद्युत महसुल तिरे त्यो विद्युत महसुल जनतासँग लिइसकेका छन्, हो, किन त्यो विद्युत महसुल जोडेर होइन, श्रम लागत जोडेर अनि त्यसको के हुन्छ, मूल्य निर्धारण हुन्छ क्या वस्तुको मूल्य निर्धारण भएपछि त्यो वस्तु कसलाई बेचे, जनतालाई बेचे। होइन, मैले कहाँ यो दुइटै मैले सक्न खोजेँ क्या, मैले कहाँ मूल्य निर्धारण गरेर जनतासँग चाहिँ विद्युत महसुल उठाइसक्यो उनीहरूले 72 देखि 76को बिचमै, तर सरकारले के गरेका छन् अहिलेसम्म तिरेका छैन।
ट्रङ्क लाइन
त्यस कारणले हामीले भन्यौँ कि अतिरिक्त उहाँले भन्नुभयो नि ए यो टिओडी मिटरको चाहिँ बिल चाहियो भन्नुभयो, त्यस्तो नाटक गर्न मिल्छ? त्यो पनि प्रधानमन्त्रीले बिचौलियाले मागे है, प्रधानमन्त्री रोस्टमबाट माग्नुभयो, कार्यकारी प्रमुखले चाहिँ बिलै दिएको छैन भन्नुभयो। बिल भने नर्मल बिल प्रत्येक महिना जसरी हजुर हामीलाई जान्छ त्यो बिलमा अतिरिक्त चार्ज लाउने हो, प्रिमियम चार्ज भन्छ, प्रिमियम चार्ज पर युनिट 4 रुपियाँ लाउने हो। त्यसरी जोड्दा आउने त्यो त त्यसै बिल भइगयो नि, आउँदैन। अनि उहाँलाई सबै चाहियो भनेपछि टिओडी मिटर लगायतका सबै बिलहरू झन्डै 50,000 पाना, 70,000 हजुर हो पठाइदियो,
70,000 पाना चाहिँ प्राधिकरणले पठाइदियो। पर्खनुहोस्, त्यसपछि तपाईँहरू लेखा समितिको बैठक बस्नुभयो भनेको तपाईँहरूले त्यो अध्ययन गरेर बस्नुभयो कि त्यसै यो विषय आए?
बस्नु हो। होइन, त्यो मुठा त खोलेकै छैन, खोलेको जस्तो आयो त्यस्तै छ।
खोलेकै छैन, किन मगाएको त त्यसो भए?
होइन, यो समय लिन मगाएको हो नि त, सार्वजनिक लेखा समितिको सभापतिले मगायो, हामीले होइन, होइन त्यहाँ निर्णय गरेको थियो त्यो बेला पनि सभापतिले के गर्नुभयो, मगाउनु भयो। तर मगाउनु पर्ने आवश्यकै थिएन, किनकि हामीसँग राज्यका सबै निकायका प्रमाण छन्, सामान्य अदालतको फैसला छ, मिनेन्द्र रिजालको प्रतिवेदन छ, सम्बन्धित विद्युत प्राधिकरण उपसमितिको प्रतिवेदन छ, क्याबिनेटको निर्णय छ नि, महालेखाको 61औं प्रतिवेदन छ। महालेखाले 61औं प्रतिवेदन तयार गर्दै गर्दा प्रमाण खोजेन होला, खोज्छ नि त। त्यो यसरी राज्य मातहतका निकायलाई चाहिँ अविश्वास गर्ने, राज्य मातहत निकायका प्रमाणलाई चाहिँ अस्वीकार गर्ने, अनि बिचौलिया व्यापारीहरूले चाहिँ भन्या भरमा उहाँहरू पछि लाग्ने, किनभने बिचौलिया व्यापारीबाट उहाँहरूले कमिसन खानु भएको छ।
उहाँले छैठौँ नम्बर लेख्नु भएको छ कि समितिमा प्राधिकरण विरुद्ध 10वटा उजुरी आएकोले त्यसमा छानबिन गरी कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने।
हो, उहाँहरूको मुख्य जोड त्यहीँ थियो। किन गर्ने भने होला, अख्तियारलाई चाहिँ किन पठाउने भनेपछि उहाँहरूको मुख्य जोड के छ, कार्यकारी प्रमुखलाई निलम्बन गर्ने, अख्तियारमा पठाउने, पठाएको रातै निलम्बन गरिदिन्छ, किन अख्तियार आफ्नो मान्छे छन्, त्यहाँ मुद्दा हेर्दैन नि त। होइन, ती 10वटा उजुरी हामीलाई नै थाहा छैन नि, हामीले भन्यौँ हामीलाई थाहा नभइकन उजुरी के आयो के आयो पठाउन सकिन्छ? यो हुलाको र त्यहाँ आएका चिठी अन्त पठाइदिउँ, रजिस्टर गरेर आएका चिठी, त्यहाँ त सार्वजनिक लेखा समिति आएका उजुरी त सही छन् कि गलत छन् छुट्याउनु पऱ्यो हो। सही छन् भनेदेखि ती उजुरीको आधारमा, अपराध कर्मको आधारमा, कमजोरीको आधारमा दण्डित गर्न सिफारिस गर्ने, गलत छन् भने त्यहीँ के गर्छ हामीले डम्पिङ गर्न सक्छौँ।
भनेको संसदको जुन समितिहरू बन्छन् त्यसको सभापतिको अधिकार, काम कर्तव्य अधिकार त लेखिएको छ नि त, होइन?
छ, प्रष्ट प्रष्ट छ,
लेखिएको छ। तर त्यो लेखा समितिमा अस्ति जुन दृश्य देखियो नि, तपाईँहरूले भन्नुभयो विषय बक्यौता उठाउनेको विषय थियो, तपाईँहरूले बोल्नुभयो, सभापतिले 6वटा यो चाहिँ निर्णयका 6 बुँदा सुनाउनु भयो, सुनाएर उठ्ने बेलामा जुन बवाल भयो त्यहाँ, भनेको तपाईँले अघि भने जस्तो प्राधिकरणले पठाएका जुन दस्तावेजहरू छन्, जुन प्रमाणहरू छन्, त्यो अहिलेसम्म खोलिएन भनेर भन्नुभयो।
उठाउने छ हो
अर्को कुरा, यो जुन अन्तिम मैले जुन विषय भने 10वटा उजुरी भनेर, उजुरी परेको छ अरे नि त प्राधिकरण,
राख्नु। उजुरी कसले हाल्यो, उजुरीभित्र के छन् हामीलाई देखाएको छैन, उजुरी कसले हाल्यो भने पनि थाहा छैन।
ए त्यो पनि देखाएको छैन।
अनि के भन्नुहुन्छ, उजुरी चाहिँ अख्तियारमा पठाउँ, को हो अख्तियार? हामीले नहेरी अख्तियार पठाउनु मिल्छ? त्यो निर्णय गर्न मिल्छ? जो कि छलफल पनि भएको छैन। फेरि बैठकमा छलफलको मुद्दा एजेन्डाभित्र, एजेन्डा त एउटै एजेन्डा राखेको छ, के एजेन्डा? बक्यौता असुल उपर गर्ने सम्बन्धमा भन्ने छ नि प्रष्ट। त्यस कारण एजेन्डा एउटा राख्ने, निर्णय अर्को गराउने, त्यति मात्र नभएर निर्णय यही हो भनेर उठेर हिँड्ने, बैठक समापन गर्ने, त्यस्तो गैरजिम्मेवारपूर्ण अभिव्यक्ति, गैरजिम्मेवारपूर्ण गतिविधि गर्न मिल्छ त?
भनेको बिना निष्कर्ष टुङ्गियो बैठक, लेखा समितिको बैठक।
है, त्यो त हामीले जबरजस्ती गरेर के अरे पछि त्यसलाई चाहिँ हामीले एउटा मात्र निर्णय गर्नु भन्यो, उहाँले नमानिसकेपछि उहाँले स्थगित गरेर हिँड्नुभयो, बैठक स्थगित भन्नुभयो हो।
अब कहिले बस्ने हो?
त्यो त उहाँले बोलाउनु पर्ने हुन्छ। अनि बोलाउनु भएन भने हामीले बहुमत सांसदहरूले के गर्छौँ, लिखित उहाँलाई फेरि के गर्छौँ, निवेदन गर्छौँ, बैठक आह्वान गर्ने।
भनेको यो अहिले त्यसमा प्रश्न तपाईँहरूले बताइदिनुहोस् न, तपाईँहरू त प्रतिपक्षमा पनि हुनुहुन्छ, सत्ता पक्षमा हुँदा एउटा बोली हुन्छ, प्रतिपक्षमा बस्दाखेरि असाध्यै सजिलो हुन्छ डिफेन्ड गर्नलाई भनेर भन्छन्। तपाईँ त बोलिराख्नु भएको छ लेखा समितिमा।
हो
अब जो सांसदहरू हुनुहुन्छ, हरेक दलबाट सांसदहरू हुनुहुन्छ, उहाँहरूको बुझाइ के छ? यो लेखा समितिले विद्युत प्राधिकरणको जुन ट्रङ्क लाइनको विषय छ, औद्योगिक व्यापारीको जुन विषय छ, यसलाई टुङ्ग्याउने अवस्था छ कि के हो कुरा?
होइन, यस्तो छ, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार निर्माणकै प्रक्रियामा, यो सरकार निर्माण हुँदै जाँदा बिचौलियाको सक्रियता मध्यस्थतामा सरकार बनाऊ, कङ्ग्रेस एमाले गठबन्धन बनाऊ, त्यस कारण बिचौलियाको सक्रियता र मध्यस्थता भएपछि बिचौलिया मैत्री शासन गर्नु पर्यो। बिचौलिया मैत्री शासन गर्दा के गर्नु पर्यो, बिचौलिया व्यापारीको जो 22 अरब 26 करोड बक्यौता छ त्यो मिना गर्नु पर्यो। मिना गर्ने वातावरण भएन। पहिले त रोस्टमबाट घोषणा गर्नुमा आम जनताको दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ खबरदारी, हाम्रो सचेतन पहल, सचेतन खबरदारी संसदबाट र जनस्तरबाट हुने। त्यहाँ अहिले तत्काल अब मिना गर्ने परिस्थिति नभएपछि के गर्नुहुन्छ, अब सामान्य प्रधानमन्त्रीकै निर्देशन के छ सार्वजनिक लेखा समितिलाई भन्दाखेरि कमसेकम यो मुद्दालाई गिजोलिदिने, अख्तियार अदालतसँग पठाइदिने, फेरि घुमाइराख्ने के, जो कि वर्षौँसम्म फेरि बक्यौता चाहिँ असुल पर नगर्ने वातावरण बनाउने, सके मिना गर्ने, नसके अनुकूल वातावरण नहुन्जेल के हो भने त बिचौलिया व्यापारीहरूले अख्तियार पठाएर यो वातावरण बनाउने।
अख्तियार पठाउने
र अख्तियार पठाइसकेपछि के हुने भयो, कुलमान घिसिङलाई निकालिदिने, अख्तियारबाट चाहिँ निलम्बन गर्न लाउने, निलम्बन गराएपछि के गर्ने, आफ्नो सालो लगाएर भर्ती गर्ने। आफ्नो सालो भर्ती गरेपछि के हुने भयो, 44वटा सार्वजनिक संस्थानमध्ये मुनाफामा गएको विद्युत प्राधिकरण होइन, यी वायु सेवा निगम दैनिक 4 करोड घाटामा छ। तपाईँले हेरेर देख्नुहुन्छ, बोल्या देख्नुहुन्छ, ओलीजीको ध्यान छ, प्रत्येक अधिकारीमा ध्यान छ, छैन नि त। दैनिक प्राविधिक कमजोरीले चाहिँ विमान दुर्घटना भएको छ, ध्यान छ। इटालीमा गएर चाहिँ वाइड बडी बसेको कति महिना भयो शिक्षकको नाममा थाहा छ?
बद्री पाण्डे हो पर्यटन मन्त्री।
अहिले मन्त्री होइन सचिव हो, मैले त्यहाँका प्रमुखको कुरा गरिरहेको छु। अहिले त पछिल्लो समय पर्यटन मन्त्री त अर्को आउनु भएको छ, उहाँभन्दा अगाडिदेखिकै व्यक्ति छन् नि त्यहाँ, अराजकता छन्, अन्यता छन्, भ्रष्टाचार छन्, झन् 47 अरब साउनै घाटामा छ, करिब करिब नाफामा गइसकेको वायु सेवा निगम यो बिचमा थला परिसकेको छ। त्यस्ता 43वटा सार्वजनिक संस्थानहरू पुरै थला परिसकेका छन्, त्यहाँ ध्यान छैन। एउटा सार्वजनिक संस्थान जो विद्युत प्राधिकरण जो अहिले पछिल्लो समय मुनाफामा छ, एउटा सार्वजनिक संस्थान जतिखेर कुलमान घिसिङजी पस्दै हुन्थ्यो त्यति बेला के थियो, नेपालभरि 42% मात्र विद्युत विस्तार थियो हो, 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 327 3700 पुगेको छ, केही समयपछि 5100 पुग्छ केही महिनामै। त्यसपछि गएर 42%मा अहिले 98% विद्युत विस्तार भएको छ। हामीले अहिले विद्युत चाहिँ निर्यात भारत र बङ्गलादेशलाई गरेका छौँ।
होइन, नराम्रो भएको छैन, कुलमान आइसकेपछि राम्रो भएको छ।
हो, मैले कहाँ जोड्न खोजेँ, हो घाटामा गएको 35 अरब घाटामा गएको विद्युत प्राधिकरण अहिले 47 अरब मुनाफामा गएको छ। अनि सबभन्दा राम्रो कुशल व्यवस्थापक, कुशल म्यानेजर भएको चाहिँ संस्थानमा आक्रमण गर्ने, कुलमानलाई कारवाही गर्नुपर्ने, सबभन्दा खराबमा चाहिँ उनी के गर्नु भन्दा त्यहाँ चाहिँ स्याबासी दिने, धन्यवाद दिने, पुरस्कृत गर्ने, भनेपछि खराबलाई पुरस्कृत गर्ने, असललाई दण्डित गर्ने चरित्र के छ, ओलीजीको चरित्र हो। त्यस कारण अहिले लगातार आक्रमण के छ, विद्युत प्राधिकरण कुलमान, कुलमानलाई नहटाइ भएको छैन कि ओलीजीलाई।
ओके, के रहेछ त्यस्तो, के रहेछ त्यस्तो?
अनि उहाँको के असल आदेश पालन त्यहाँबाट संस्था हिसाबले कमिसन आउँदैन, कमिसनमा आधारित राज्य प्रणाली सञ्चालन गर्न चाहने हो नि त ओलीजी त। अरू प्राधिकरण डुबे पनि केही बिग्रेन, राजस्व नआए फरक परेन। तपाईँले गएका 2 महिना झन्डै 1.5 महिनाको हेर्नुहोस् न, सरकारको 1.5 महिनाको काम के हो त? गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी चाहिँ प्रदेश प्रमुख नियुक्ति, गैर कानुनी ढङ्गले सहसचिव सचिवहरूको सरुवा, मुख्य सचिवहरूको सरुवा, प्रहरी अधिकृतहरूको सरुवा, सरुवा मात्र हो र नक्कली भुटान शान्ति प्रकरणको छानबिन गर्ने मुख्य प्रहरी अधिकृतलाई चाहिँ छानबिनको दायरामा लगिएको छ। छानबिन क्या स्पष्टीकरण, सरुवा मात्र गरे हो र छानबिन गर्ने, कारवाही गर्ने। किन भन्दा किन पक्ड्या बेचन झा, किन पक्ड्या प्रतीक थापा, किन पक्ड्या, फेरि किन फाइल उठाएको, किन बालकृष्ण खान टोबारमा रायमाझीलाई जेल पठाएको? उहाँहरूको मुख्य हात छ भने प्रहरी प्रमुखमाथि उल्टो क्या, जसले राम्रो काम गरेको छ त्यसलाई दण्ड, जो खराब काम गरेको छ त्यसलाई पुरस्कृत गर्दै जाने, त्यसलाई चाहिँ अब सेटिङ गर्नु पर्यो। अब भन्सारमा आफ्नो मान्छे राख्नु पर्यो, किनकि यो लगातार संस्था ढङ्गले चाहिँ सुन तस्करी हुन्थ्यो। कर्ण प्रचण्ड नेतृत्व सरकारमा आएपछि मात्र सुन तस्करी प्रकरण बाहिर आएको, एकैपटक त्यत्रो चाहिँ 100-150 किलो चाहिँ सुन पक्रेको, लगातार 8 खरबको मुद्दा दर्ता भयो। यो कमल प्रचण्ड सरकारमा आइसके सुन तस्करी प्रकरणसँग जोडिएको मात्र मुद्दा कति, 8 खरबको मुद्दा दर्ता भएको छ। अब त्यहाँ सेटिङ मिलाउनु पर्यो। 25,000 मुद्दा दर्ता भएको छ यो बिचमा कमल प्रचण्ड नेतृत्व सरकार पालामा अख्तियारमा, अख्तियारले भ्रष्टाचारसँग भ्रष्टाचार 25,000 हो, झनै 2,000 जेलमा छन्, अनुसन्धानमा छन्।
आत्थो आत्थो पार्नु भएछ त।
अब उहाँहरू पनि जेल जानुपर्ने परिस्थिति पैदा भएपछि हतार हतार सरकार दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलेको छ, गठबन्धन बनेको छ। आम जनतालाई थाहा छ कि यो पछिल्लो समय यो चाहिँ कङ्ग्रेस एमालेको गठबन्धन मूलत अपराधीहरू छोप्न, अपराधीहरू चाहिँ बचाउन होइन, अपराधीहरूलाई जेलबाट निकाल्न, यो जुन दुराशययुक्त चाहिँ गठबन्धन छ होइन, बदनियतपूर्ण गठबन्धन छ। त्यस कारण बदनियतपूर्ण गठबन्धन बनेपछि काम पनि के हुन्छ, बदनियतपूर्ण ढङ्गले हुन्छ, परिणाम पनि त्यसरी निस्किन्छ। अनि ओलीजीको टार्गेट के छ, जहाँ जहाँ राम्रो काम भएको छन्, जुन जुन कर्मचारीले राम्रो गरेको छ त्यसलाई सरुवा जगेडामा। अहिले सुन्नु, एकै दिन 22 जना सहसचिव सरुवा गरिदिनु भयो, सबैलाई के हालिदिनु भयो, जगेडामा राखिदिनु। किन भन्दाखेरि त्यो 59 जना, 22 जना जगेडामा छन्।
59 जना।
मैले 59 जना सरुवामध्ये 22 जना जगेडामा चाहिँ के को लागि भन्दा कमल प्रचण्ड नेतृत्व सरकारको पालामा राम्रो काम गरेका मान्छेहरूलाई जगडा, काम नदिने, काम बिना विभागीय चाहिँ ड्युटी नै नदिने, विभाग नदिने हो, उनलाई चाहिए नराम्रा। नराम्रा मान्छे छानेपछि पो नराम्रो काम हुन्छ, नराम्रो काममा साथ दिन्छन्, नराम्रो परिणाम साथ दिन्छन्।
खैर ठिक छ, यो विषयलाई
त्यस कारण कोही पनि हामीले मैले 1.5 महिनाको अन्तरालमा कुनै पनि गतिविधिमा उनको के छ भने असल नियत, असल उद्देश्य, राष्ट्र र जनताप्रति उत्तरदायी भएर जनताको समृद्धिको आकाङ्क्षा प्रतिनिधित्व गर्ने कुनै पनि त्यस्तो हामीले चाहिँ कहीँ सानो पनि बिना पूर्वाग्रह बोल्दा पनि हामीले देखाएको छैन,
ओके ठिक छ। अब त्यसो भए लेखा समितिको जुन विषय भन्नुभयो, मुठै फोल्या छैन, 10वटा उजुरी परेको छ, के उजुरी परेको छ थाहै छैन सदस्यहरूलाई।
छैन, थाहै छैन, थाहै
यो लेखा समितिको सभापति विगतदेखि हेर्दाखेरि सत्ता पक्षको हुँदैन, प्रतिपक्षको हुन्छ। किन नमाग्या तपाईँहरूले?
होइन, यस्तो छ, मैले त औपचारिक हिसाबले सार्वजनिक लेखा समिति बैठकमा अस्ति पनि मैले प्रस्ताव राखेको थिएँ। यो विश्वव्यापी एउटा संसदीय अभ्यास पनि देखिन्छ। यो सार्वजनिक लेखा समिति चाहिँ प्रमुख प्रतिपक्ष दलले पाउने कुरा हाम्रो मात्र होइन, तपाईँ ब्रिटिस पार्लियामेन्टदेखि अहिलेसम्म आउँदा अहिलेसम्म लगातारै छ फेरि होइन। सार्वजनिक लेखा समिति हाम्रो पनि अभ्यास छ, विगतको अभ्यासहरू छन्। त्यस कारण सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष दलले पाउने चाहिँ हाम्रो विगतको अभ्यास छ। त्यो अभ्यासलाई कार्यान्वयन गर्नु पर्यो भन्ने हाम्रो आग्रह छ। भले उहाँहरू त चाहिँ के अरे गैर संसदीय तरिकाले चल्न खोज्नु भएको छ, स्वेच्छाचारी तरिकाले चल्न खोज्नु भएको छ, किनकि कमरेड केपी ओलीको स्कुलिङ हो नि त। ओलीजी त गैर संसदीय ढङ्गले चल्ने होइन, स्वेच्छाचारी निरङ्कुश अलोकतान्त्रिक ढङ्गले चल्ने पात्रभित्र पर्नुहुन्छ। त्यसमा उहाँहरूद्वारा प्रशिक्षित पात्र त्यहाँ सभापति भएको नाताले उहाँहरूले छोड्न मान्नु भएको छैन। तर हामीले आज सामान्य पूर्व प्रधानमन्त्रीज्यूले पनि आज रोस्टमबाट पनि भन्नुभयो होइन, कमरेड प्रचण्डले कि कमसेकम सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष दलले पाउने मान्यता हो नि त, अभ्यास हो। त्यो अभ्यासलाई व्यवहारिक कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ, जोड पनि छ। हामीले औपचारिक प्रस्ताव पनि राखिसकेका छौँ।
राख्न त राख्नु भएको छ, तर एमालेको शर्त त शीर्ष नेतासँग सहमति गरेर आउनुहोस्, लेखा समितिको सभापति लिएर जानुहोस्।
सहमति अभ्यास हो नि त। नेकपा एमाले पनि प्रमुख प्रतिपक्ष दल भएकै नाताले पाएको सार्वजनिक लेखा समितिको सभापति हो। त्यहाँ कुनै हामीले मुलाइजा गरेनौँ, कुनै सम्झौता गरे होइन। उहाँहरू प्रमुख प्रतिपक्ष दल हुँदाखेरि दिएको हो नि त। अब अहिले सरकारमा गएपछि उहाँले 5 महिना अगाडि नै छोड्नु पर्थ्यो। 5 महिना अगाडि नै नेकपा एमाले सरकारमा गइसकेपछि त्यति बेरै कङ्ग्रेसलाई छोड्नु पर्थ्यो। उहाँले छोड्नु भएन, नेपाली कङ्ग्रेसले औपचारिक हिसाबले उठाएन होइन, उसका कुरा भयो। तर अहिले त हामीले औपचारिक हिसाबले नै आफ्ना हाम्रा प्रस्तावहरू दर्ज गरिसक्यौँ
भनेको सार्वजनिक लेखा समिति अब तपाईँहरूको हातमा आउँछ त?
होइन। प्रष्ट चाहिँ आउनुपर्छ होइन, आउनुपर्छ। विगतका नजिरले त्यही भन्छ, विगत होइन, ठिक छ, नदिने नदिने उहाँहरूको कुरा हो।
देलान् त? देलान् त?
तर त्यो होइन विगतका होइन, गैर जिम्मेवार बन्ने गैर संसदीय ढङ्गले चल्न खोज्ने भने त उहाँको कुरा हो। तर न्यूनतम लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ अङ्गीकार गर्ने हो, आत्मसात गर्ने भन्छन् त उहाँहरू, लोकतान्त्रिक पार्टी भन्छन्। विश्वव्यापी लोकतान्त्रिक मान्यता पनि देखिन्छ, लोकतान्त्रिक अभ्यास पनि देखिन्छ
दुईटा दल मिलेका छन्, संसदका दुई ठुला दल। सार्वजनिक लेखा समिति सभापति चाहिँ विपक्षीलाई दिनुपर्ने सत्ता पक्षले नै लिएको छ। एउटा पाटो छ आम मानिसले बुझ्ने भाषामा संसदीय अभ्यासमा। तपाईँहरू त कर्ममा परिसक्नु भएको छ, अझै थिचिने होला नि त, तपाईँहरू पाउनु होला र?
होइन। यस्तो होइन, सङ्ख्यात्मक उपस्थिति बलियो हुने बित्तिकै ठुला हुँदैनन् क्या। सङ्ख्यात्मक उपस्थितिले सरकार बनाउन सहयोग पुग्छ अङ्गणित हिसाबले। ठुलो र सानो बनाउने अथोरिटी कसलाई हुन्छ? जनतालाई हुन्छ क्या। पछिल्लो कङ्ग्रेस एमालेको गठबन्धन त्यसपछिको सरकारलाई जनताले अनुमोदन गरेको छैन। सामाजिक सञ्जालमा चाहिँ समाजले अनुमोदन गरेन, सोसियल मिडियाले पनि गरेन, इलेक्ट्रोनिक प्रिन्ट मिडियाले पनि गरेको छैन। आम जनताले अनुमोदन नगरेको सरकार होइन, सञ्चार माध्यमले अनुमोदन नगरेको सरकार हो नि त। बन्यतपूर्ण ढङ्गले बनाएको छ भनेको कारणले गर्दा
उहाँहरूले त सबभन्दा अहिले खुसी छन्, सबैभन्दा बढी खुसी छन् अहिले, सबैले चाहेको यो छ भन्नुहुन्छ त फेरि।
अहिले हेर्नु होला नि त, तपाईँ न्यूनतम सामाजिक सञ्जाल हेर्नुहोस्, अहिले त सामान्य एउटा सर्वे गर्ने आधार पनि त्यही हुन्छ होइन। सोसियल मिडियाकै भरमा ठुल्ठुला रिभोल्युसन भएका छन्। पछिल्लो बङ्गलादेशको चाहिँ रिभोल्युसन पनि तपाईँले हेर्नुहोस्, सोसियल मिडियासँग इन्टररिलेटेड छ। श्रीलङ्कै हेरौँ हो, यहीँ पनि हेरौँ न, यहीँ हिजो पनि त्यहीँ चाहिँ टुँडीखेलको हेर्नु भएन तपाईँले, टुँडीखेलमै होइन प्रधानमन्त्री र पूर्व चाहिँ प्रधानमन्त्रीजी गाउँको कार्यक्रममा त्यहाँका स्वतस्फूर्त युवाहरूले प्रतिवाद गर्दै नि त, अस्वीकार गर्दै नि त। त्यही हो, जनस्तरबाट अस्वीकार गरेको प्रमाण त टुँडीखेलले देखाएको छ।
तपाईँहरूले खेलेको त होइन नि।
तपाईँले त्यहाँ युवा देख्नु भएन, स्वतस्फूर्त युवाहरूको उपस्थिति हो नि त। हामी त्यो आयोजक होइन, हामी आयोजक हो र होइन, हामी गएको देख्नुभयो र। भनेपछि आम जनता जो स्वतस्फूर्त त्यहाँ उभिएका छन्, युवाहरू उभिएका छन्, उहाँहरूलाई थाहा भइसक्यो कि अब जनताले विवेकको सत्ता प्रयोग गर्छ, जनताले असल र खराब छुट्याउँछ, यिनीहरू खराब हुन्, खराब उद्देश्य मिलेका छन्, यी खराब मान्छेलाई अब सम्मान गर्नु हुँदैन, अब खराब मान्छेलाई सम्मान जनताले गर्दैन, समाजले गर्दैन होइन। हिजोका भ्रष्ट ठग बिचौलिया भूमाफियालाई पनि सम्मान गर्थे, तर अब चाहिँ के हुन्छन्, जो खराब छ त्यो के हुन्छ, अस्वीकृत हुन्छ। जो खराब छ त्यो के गर्नुपर्छ, जनताले अस्वीकार गर्छ, घृणा गर्छ, अपमान गर्छ, अपमान गर्नै पर्छ हो।
गर्नै पर्छ, गर्नै पर्छ। ओके, त्यसो भए
त्यो सन्दर्भमा एउटा अभिव्यक्ति, एउटा अभिव्यक्ति हो कि हिजोको टुँडीखेलको कार्यक्रम, टुँडीखेलको जनताको स्वतस्फूर्त चाहिँ नाराबाजी, भले आज त्यो जसले नारा लाए तिनलाई
हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो नैतिक शिक्षा यस्तो पनि हुन्छ भन्नुभएको छ त नेताहरू त।
हो, उहाँहरू कति नैतिक हुनुहुन्छ, आफू अनैतिक हुने, भ्रष्ट हुने, ठग हुने, वर्षौँ गएका चाहिँ झन्डै 22 वर्ष सरकार नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ, प्रत्यक्ष 17 वर्ष झन्डै गरेको हो। दुई उनीहरूको एकल 48 र 56मा एकल बहुमत थियो नेपाली कङ्ग्रेसको। एमाले झन्डै 16 वर्ष सरकार नेतृत्व गर्यो। यो देश होइन, हामी 9 वर्ष हाम्रो आफ्नै प्रत्यक्ष नेतृत्व हामीले 3 वर्ष नै गर्ने हौँ नेतृत्वमै जाँदा, हामी यताउति जोड्दा 9 वर्ष सरकारसँग जोडिया देखिन्छ सहभागिताको हिसाबले।
त्यसैको हाराहारीमा तपाईँहरू पनि हुनुहुन्छ नि त। 9 वर्ष।
हामी शान्ति प्रक्रियामा आइसके, तर पनि हामी आइसकेपछि भएको होला नि त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेश समानुपातिक व्यवस्था होइन, यो नयाँ संविधान नयाँ संविधानको सफल कार्यान्वयनको चरण कहीँ न कहीँ राजनीतिक नेतृत्व त माओवादीले गरेको छ नि त, मुद्दा एजेन्डासहितको नेतृत्व माओवादीले गरेको छ नि त। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिका मुद्दा स्थापित गर्न हामीलाई समय लाग्यो। 52 62 मुद्दा स्थापित गर्न समय लाग्यो। 62 72 त्यो मुद्दा संविधान संस्थागत गर्न समय लाग्यो। 72 पछि कार्यान्वयन गर्न समय लागेको छ। हामी त लया लागेको त छौँ नि। अब अहिले हामी कार्यान्वयनको प्रक्रियामा चाहे सत्तापक्ष चाहे प्रतिपक्ष हुँदा कार्यान्वयन प्रक्रियामा लागेका छौँ। सरकारमा जाँदा हामीले ऐन कानुन बनाएर कार्यान्वयनको निम्ति आधार बनायौँ। यही 19 महिना नै हामीले 12वटा टिआरसीसम्म जोड्दा 12वटा चाहिँ विधेयकहरू पास भएका छन्। 23वटा विधेयक अहिले पनि समितिमा छन्, सामान्य सदनमा छन्। भनेपछि नेकपा माओवादी केन्द्रको तर्फबाट अधिकार प्राप्तिको निम्ति, अधिकारको उपभोगको निम्ति त गर्ने सचेतन पहल राष्ट्र जनताप्रति, हाम्रो वर्गप्रति, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितप्रति प्रतिबद्ध भएर उत्तरदायी भएर त हाम्रा भूमिका निर्वाह गरिरहेका छौँ। तर हाम्रो जत्रो आकार छ त्यत्रै के हुन्छ, पहल कदमी हुन्छ। सङ्ख्यात्मकले 32 सिट भएपछि त योभन्दा ठुलो भूमिकाको अपेक्षा त जनताले पनि गरेको छैन।
म्याजिक हो, खतरा हो भन्दै हुनुहुन्थ्यो त तपाईँको नेतृत्व।
हो, सत्ता पक्ष भए पनि प्रतिपक्ष हेरौँ होला, प्रतिपक्षमा बसेर पनि के हुन्छ, दृढतापूर्वक हामीले व्यथिति, अराजकता, अनियमितता र अराजकता, भ्रष्टाचारको विरुद्ध दृढतापूर्वक लड्छौँ, नेतृत्व गर्छौँ। राष्ट्रिय राजनीति के
भूमिका त कमजोर भयो भन्छन् प्रतिपक्षमा गइसकेपछि, कसरी देखिन्न त?
झन् बलियो भयो। होइन, सत्ता पक्षमा हुँदा हामीलाई अप्ठ्यारो थियो। कमरेड प्रचण्डले लिएको सुशासन सन्दर्भ सामाजिक न्यायको जो केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प छ, त्यो सङ्कल्पले के गर्थ्यो, कङ्ग्रेस र एमालेसँग सङ्घर्षको माग गर्थ्यो। किनकि जुन कुनै फाइल खोल्दा नि एउटा फाइल खोलो कङ्ग्रेस, अर्को फाइल खोलो एमाले भएपछि त सत्ता सहयात्री दल कङ्ग्रेस एमालेसँगै सहकार्य गर्ने, उनीहरूकै नेता चाहिँ गिरफ्तार गर्नुपर्ने होइन। बालकृष्ण खाँड अब चाहिँ टोपबार रायमाझी हुँदै पछिल्लो चरण त आरजु देवासम्म गिरफ्तार गर्नुपर्ने, बेचन झाको गिरफ्तारी पछि त त्यहाँसम्म पुग्नुपर्ने स्थिति पैदा हो होइन। बालकोटसम्म जाँदाखेरि चाहिँ ओलीजीकै प्रमुख स्वकीय सचिव गिरफ्तार गर्नुपर्ने हो, किनकि बेचन झाले त उहाँहरू दुइटालाई पैसा बुझा भन्ने छ अरू अपराधीहरूको बयानमा। भनेपछि उनीहरूसँगै मिलेर उहाँहरूकै मान्छेहरू गिरफ्तार गर्नुपर्ने, अनुसन्धानमा लानुपर्ने, जेल पठाउनु पर्ने जो बाध्यात्मक परिस्थिति थियो। अहिले प्रतिपक्षमा बसिएपछि के हुने भयो, हामीले कसैलाई अब कसैसँग सम्झौता गर्नु परेन, मुलाहिजा गर्नु परेन। प्रतिपक्षमा बस्ने, दृढतापूर्वक गर्ने, सत्य र न्यायको पक्षमा उभिने होइन, जनता राष्ट्रको पक्षमा उभिने, समृद्धिको आकांक्षा प्रतिनिधित्व गर्ने र भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउने होइन। भ्रष्टहरू हिजो आतङ्कित थिए कि जेलमा थिए, अहिले के भन्छ कमसेकम भ्रष्टहरूलाई उहाँले के गर्नुभएको छ, सम्मान गर्नुभएको छ। भ्रष्टहरूलाई उहाँ भ्रष्टहरू अनुकूलको चाहिँ व्यवस्था सञ्चालन गर्न खोज्दै हुनुहुन्छ, शासन गर्न खोज्दै हुनुहुन्छ। त्यसको विरुद्धमा आम जनताको साथ सहयोग र समर्थनमा अहिले मुलुकको जुन आवश्यकता सुशासन, समृद्ध र सामाजिक न्याय हो, यसको व्यवहारिक कार्यान्वयन गर्न निम्ति के गर्नु हामीलाई अनुकूल परिस्थिति सिर्जना भयो। यो हामीलाई हेरेर सरकारबाट निस्केपछि चाहिँ सबभन्दा अनुकूल परिस्थिति माओवादीलाई छ क्या।
ओके ओके, ठिक छ। अब त्यसो भए लेखा समितिको सभापति सत्ता पक्षले नै लिएर कि तपाईँहरूले पाउनु होला?
अब नेपाली कङ्ग्रेसको पनि मान्यता के देखिन्छ भने सत्ता पक्षले लिन मिल्दैन भन्ने अस्ति पनि देख्नुभयो तपाईँले। सबै नेपाली कङ्ग्रेस त्यहाँ हाम्रो लेख समितिमा भने समितिमा व्हिप लागू हुँदैन, व्हिप जारी हुँदैन।
सभापतिले यस्तो अड्डी किन कसिराख्नु भएको छ त त्यसो भए?
सभापतिले अड्डी कस्नु भएन होइन, त्यो त प्रधानमन्त्रीको आदेशको पालना गरे सभापतिज्यूले।
कसले के भएको हो त त्यसो भए?
त्यो अस्तिको ड्राफ्ट 6 बजे ड्राफ्ट पनि उहीँ प्रधानमन्त्री कार्यालयमा ड्राफ्ट हो, निर्देशित भयो, यही पढेर सुनाउनु भन्नुभयो, आउनुभयो सुनाउनु भयो। त्यो त ओलीजीले छोड भने छोडिहाल्नुहुन्छ। तर के हुन्छ नि, इथिक्स न्यूनतम नैतिक मूल्य मान्यता हुन्छ। नैतिक मूल्य मान्यता टेक्ने पात्र त होइन ओलीजी, उहाँ अनैतिक गर्ने कामै हो, स्वेच्छाचारी गर्ने चाहिँ उहाँको नियमै स्कुलै जस्तो छ होइन, उहाँको सिद्धान्तै त्यही हो। जे जे गर्दा बिग्रिन्छ त्यही गर्ने हो, जे जे गर्दा चाहिँ यो संविधान उल्लङ्घन हुन्छ त्यही गर्ने हो, जे जे गर्दा व्यथिति सिर्जना गर्न सकिन्छ त्यही गर्ने हो, जो जहाँ जहाँ खराब मान्छे छन् तिनलाई साथमा लिने हो। त्यस कारणले गर्दा उहाँले सजिलै छोड्नु जस्तो लाग्दैन मलाई चाहिँ। अरू सार्वजनिक लेखा समितिका बहुमत सांसदहरूले छोड्नुपर्छ भनेपछि त उहाँलाई नैतिक दबाब पैदा हुन्छ, नभए पनि अङ्गणित हिसाबले पनि बहुमतले निर्णय गर्ने आधार बन्छ। मलाई चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ यो सन्दर्भमा माओवादी केन्द्रलाई अस्ति पनि साथ दियो र सभापति चाहिँ चयन प्रक्रियामा पनि साथ दिने परिस्थिति बनाइदिएको छु म सार्वजनिक लेखा समितिमा।
ओके, अब त्यसो भए अर्को प्रकरण छ फेरि, यो सार्वजनिक लेखाको म यत्तिकै थाँती राखेँ।
हस् हस्
सहकारी प्रकरण अत्यन्तै जल्दो बल्दो, तात्कालीन समयमा विपक्षी कङ्ग्रेसको त्यत्रो नाराबाजी, त्यत्रो संसद अवरोध सबै हुँदाखेरि पनि बल्ल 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 बनेको यो समिति।
छ,
अस्ति त बयान लिनुभयो, जसलाई लक्ष्य राखिएको थियो, जसको टार्गेट थियो, होला अरू अरू पनि आए भले, तर जसको त्यो आम जनतामा चासो थियो, राति 1 बजीसम्म बयान लिनुभयो है।
यस्तो छ। त्यो तत्कालीन मुद्दा उठान गर्ने पार्टी पनि विशेष गरी रवि लामिछानेसँग केन्द्रित भएर जो मुद्दा उठान गर्यो नेपाली कङ्ग्रेस, जसले सरकारबाट बाहिर नित्य भोलिपल्टबाट मुद्दा उठान गरेर संसद अवरोध गरेको थियो, यहाँलाई थाहा छ होइन। त्यो राजनीतिक चाहिँ उद्देश्यसँग सम्बन्धित थियो। आम सहकारी पीडितले न्याय पाउन्, सहकारी बचत गर्दा बचत फिर्ता होस् भन्ने मान्यतासँग त्यो केन्द्रित थिएन कि त्यो मुद्दा थियो। कसरी हुन्छ त्यहाँ सरकारलाई कमजोर बनाउने, कमजोर प्रचण्ड सरकार ढालिदिने उद्देश्यसँग सम्बन्धित थियो। भले एउटा सन्दर्भमा सहकारी विशेष छानबिन समिति बनिसकेपछि हामीले अलिक व्यवस्थित सहकारी समस्या के हुन्, नीतिगत समस्या के छन्, नियतजन्य समस्या के छन् र परिचयजन्य समस्याहरू के छन्, तिनवटा समस्या हामीले त्यसलाई चाहिँ विभाजित गरेका छौँ। एउटा ऐन कानुनमा देखिएका समस्याहरू, ऐन कानुनको पालनमा देखिएका समस्याहरू, अर्को नियतजन्य समस्या, बचतकर्ताको बचत चाहिँ सञ्चालक व्यवस्थाले ठगी
भागेका छन्,
गरेर भागेका छन्, कोही चाहिँ बेलायतमा छन्, कोही जर्मन छन्, कोही मलेसिया छन्।
कोही मलेसिया छन्,
अर्को परिचयजन्य समस्या, बचतकर्ताको बचत फिर्ता गर्ने निम्ति ऋणीले ऋण नतिरेर पैदा भएका सहकारी समस्या पनि छन्। र यस्ता समस्या हामीसँग 31,400 सहकारी मध्ये मुस्किलले 100-150 सहकारी मात्र छन् जो समस्यामा, अरू सहकारी चलिरहेका छन्। फेरि सहकारी पुरै बिग्रियो भन्ने होइन, झन्डै
भाष्य त त्यही छ त बजारमा।
8 खरब पुँजी सहकारी मार्फत बचत भएको छ। आम जनताको पुँजी बचत गर्ने, पुँजी निर्माण गर्ने एउटा थलो पनि बनेको छ सहकारी। साँच्चीकै राज्यको तीन खम्बाभित्र एउटा खम्बाभित्र पर्छ सहकारी पुँजी निर्माणको हिसाबले। पुँजी परिचालन गर्ने हामीले पर्याप्त आधार नदिएको कारणले अपचलन पनि सुरु भयो, हो बनेन।
नियम कानुन बनेन।
हो, मुख्य समस्या राज्य सरकारकै हो। सहकारी ऐन, सहकारी विभाग, सहकारी बोर्ड, सहकारी मन्त्रालय हुँदा पनि उहाँहरूको उचित अनुगमन नियमन पुगेको देखिँदैन। त्यस कारणले गर्दा ठगहरूले ठगी गर्ने वातावरण बन्यो। यो समस्या फेरि अहिलेको नयाँ होइन, 66-67देखि समस्या पैदा भयो। 66-67देखि पैदा भएको समस्या किन विभागले हेरेन, किन बोर्डले हेरेन, किन सम्बन्धित मन्त्रालयले हेरेन? त्यहाँ कहीँ न कहीँ मिलोमतो देखिन्छ।
ओके,
राज्य माता त निकायहरूको पनि मिलोमतो।
जस्तो अहिलेसम्मको छानबिनका क्रम अहिले त्यतापट्टि म ऐन नियम कानुन
मैले सक्न मैले जोड्न कहाँ खोजेँ भने अहिलेसम्म छानबिन प्रक्रियामा हामीले यी तिनटै समस्याहरूलाई कहाँ कहाँ के गर्दा हल गर्न सकिन्छ। एउटा सरकारलाई प्रतिबन्ध दिने कुरा, सहकारी समस्याको दीर्घकालीन समाधान गर्ने एउटा, दोस्रो सहकारी ठगहरू जसको सम्पत्ति जफत गरेर बचत तथा बचत फिर्ता गर्न सकिन्छ त्यो गर्न लाउने। केही सहकारी ठगहरू के छन्, पैसा हुन्डी मार्फत बाहिर लगेर, जस्तो भरत महर्जन बेलायतमा 3वटा घर किनेर उतै अरबौँ लग्यो, देवकुमार नेपाली जर्मन, जीबी राई मलेसिया, यसरी यहाँ सम्पत्तिभन्दा बाहिर जो सम्पत्ति लगेर बसेका छन् ती सम्पत्ति फिर्ता ल्याउन कानुनी उल्झन हुन्छ। सम्बन्धित देशले सजिलै सम्पत्ति फिर्ता गर्न, सम्पत्ति जान दियो फिर्ता गराउन दिँदैन, केही दुबईमा पनि छन्। यसरी चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि यो त राज्यले तिर्नु पर्यो, किन राज्यले विधिवत ढङ्गले संस्था दर्ता गरेर त्यो संस्थालाई जनताले विश्वास गरो, राज्यले वैधानिकता दिया हो नि त, जनताले विश्वास गर्यो अनि वैधानिकता चाहिँ दिने, नियमन अनुगमन नगरेपछि त राज्यले तिर्नु पर्यो नि त।
वैधानिकता दिइसकेपछि जनताले विश्वास गरे।
सके ती चाहिँ ठगहरूको सम्पत्ति विदेशबाट ल्याउन चाहिँ कुटनैतिक पहल गर्नु पर्यो, सकिएन भने जनता बचतकर्ता बचत त राज्यले फिर्ता गर्नुपर्छ भन्ने मान्यता हामी अडिग छौँ। त्यस कारणले गर्दा केही पात्रहरू जो बाहिरबाट गिरफ्तार गर्न, जस्तो यो अहिले तपाईँले जोडिहाल्नु रवि लामिछानेजीसँग जोडिएको केस, विशेष त सहकारी सुप्रिम र सूर्यदर्शन तिनवटा सहकारीमा उहाँहरूको सम्बन्ध आर्थिक समानता देखिन्छ। जीबी राईको रविको तिनवटा सहकारीमा झन् जीबी राईको त 7-8वटै सहकारीमा बनियतपूर्ण ढङ्गले सहकारी सञ्चालन निर्माण नै त्यो ठग्ने यस्तो उद्देश्यले बनाएको देखिन्छ होइन, सबैमा उसको संलग्नता छ।
रविको
तर रविजीको चाहिँ आर्थिक संलग्नता विशेष त गोर्खा मिडिया प्रणालीसँग, गोर्खा मिडिया प्रणालीको एमडी चाहिँ रविजी होइन, के भनौँ त्यसलाई चाहिँ सिओ अथवा के भन्छ अहिले एमडी नै हो। र गोर्खा मिडिया प्रणालीमा 14 महिना उहाँ प्रबन्ध निर्देशक भएर बस्नुभयो। 14 महिना बस्दा भएको गोर्खा मिडियासँग भएको जो आर्थिक संलग्नता छ होइन, त्यो चाहिँ सहकारी के अरे सहारा सूर्यदर्शन र सुप्रिमको छ, त्यहाँ उहाँले नैतिक जिम्मेवारी लिनै पर्यो, किनकि त्यहाँको प्रबन्ध निर्देशक उहाँ हुनुहुन्थ्यो त्यो 14 महिना उहाँको होइन हो मैले भन्न खोजेको यस्तो छ होइन, हो
भनेको नैतिक जिम्मेवारी एउटा पाटो छ, उहाँले गल्ती गरेको रहेछ कि रहेनछ भन्न खोजेको क्या। जुन छानबिनमा तपाईँहरूले प्रश्न सोध्नुभयो, उहाँले प्रमाण पनि दिनुभएको छ होला। अब संसदमा त हामीसँग प्रमाण छ भनेका थिए दलहरूले, तिनीहरूले दिएका छन् होला। के देखियो? अलिक मान्छेलाई अलिकति क्युरियोसिटी छ कि।
होइन, हामीले औपचारिक हिसाबले 44वटा प्रस्ताव के अरे प्रश्नहरू सोध्दै गर्दा उहाँको कहीँ न कहीँ आर्थिक संलग्नता देखेका प्रश्न सोधेका छौँ होइन। आर्थिक प्रश्न उहाँको खातामा गएको, उहाँको खाताबाट निकालिएको झन्डै 98 करोड आसपास पर्छ यसको समग्रमा जाने करोड यसरी जोड्दा, अनि त्यो बिचको गतिविधि 14 महिना त्यो होइन 14 महिनाको बिचमा 98 करोड त्यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको र त्यो 98 करोडमा उहाँ हुँदाखेरि त उहाँ हुँदाको अवधिको सोधेको प्रश्न, फेरि उहाँ नहुँदाको हामीले प्रश्न सोधेको पनि छैन।
98 करोड जानेर आउने क्रम गर्दाखेरि
उहाँको एउटै औपचारिक जवाफ के छ भने यो जीबी राई त्यसको कार्यकारी अध्यक्ष भएको नाताले गोर्खा मिडिया प्रणाली नेटवर्कको चाहिँ नेटवर्क प्रणालीको अध्यक्ष जीबी राई कार्यकारी अध्यक्ष भएको नाताले आर्थिक सहभागितामा आर्थिक समानता उहाँको छ, मेरो कहीँ छैन। मेरो त मिडिया सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्ने हो, त्यस कारणले गर्दा मेरो कुनै संलग्नता छैन। र अहिले जसरी मेरो खातामा आएको गएको देखाइएको छ त्यो चाहिँ कृत्य हो, फेक हो, मेरो सही पनि होइन र मेरो आइडी नम्बर पनि होइन, मेरो कुनै पनि कागजात छैन। त्यस कारणले गर्दा मेरो यहाँ आर्थिक सहभागिता छैन। म गोर्खा मिडिया नेटवर्क प्रणालीको कर्मचारी हुँ, महिनाको 5 लाख तलब खान्थेँ, गाडी सेवा सुविधा लिएँ, तर मालिक चाहिँ जीबी राई हो, म कर्मचारी हुँ भन्ने उहाँको चाहिँ बयान छ।
भनेको बेसिक हेर्दाखेरि, छानबिन समितिले बेसिक हेर्दाखेरि अलिकता आम जनताको चासो भएर यो प्रश्न मैले अलि
होइन, मैले यति नै औपचारिक प्रश्न मैले यही भने। अब त्यस अनुसन्धानको प्रक्रियामा प्रमाणहरू सबै हामीले बुझाएर त्यो कारवाही प्रक्रिया त सम्बन्धित अख्तियार प्राप्त संस्थाले गर्छ, निकायले गर्छ। अनुसन्धानमै भएको नाताले गर्दा त्यसका सबै डेप्थमा गएर बोल्ने कुरा नैतिक हिसाबले म समितिको सदस्य भएको नाताले मिल्दा पनि मिल्दैन।
अपचलन भयो, सहकारीको पैसा डुबायो, जुन आरोप आइराखेको थियो नि त्यो सतही रूपमा थियो अथवा आन्तरिक रूपमा हेर्दाखेरि छ या छैन, त्यति मात्रै बताइदिनुहोस् न।
होइन, मैले भने म 44वटा प्रश्न हामीले उहाँको उपस्थिति, उहाँको संलग्नतालाई देखेर बनायौँ। हेर्नु होला तपाईँले प्रश्नले नै बताउँछ कि उहाँहरूको आर्थिक सहभागिता देखिन्छ, संलग्नता देखिन्छ। तर उहाँले त्यो सबै आर्थिक संलग्नता चाहिँ के हो, कृत्य हो, फेक हो, मेरो सिग्नेचर पनि होइन, मेरो आइडी नम्बर पनि होइन, मेरो खाता नि होइन। जीबी राई मार्फत उहाँहरूले के गर्नु दुरुपयोग गर्नु होइन भन्नुभएपछि अब के चाहियो?
ए मेरो साइनै होइन भन्नुभयो उहाँले।
अब अख्तियार प्राप्त संस्थाले के गर्नु पर्यो, फेरि जाँचबुझ गर्नुपर्छ नि त, पर्दैन? थप अनुसन्धानको माग गरौँ। मान्य रवि लामिछानेजीको चाहिँ अब बयानले के गर्छ, थप अनुसन्धानको सत्य हो कि होइन त? उहाँले भने सत्य हो कि हामीले उठाएको कागज सत्य हो? हामीले त फेरि चाहिँ अब तपाईँलाई थाहा छ, चार्टर एकाउन्टेन्ट हायर गरेर सबै चाहिँ सफ्टवेयरहरू मगाएर होइन आर्थिक संलग्नता के छ भनेर खोजेको नाताले गर्दा हामी अलिक गहिराइमै गएर होइन कसको कहाँ कहाँ आर्थिक अपचलनमा चाहिँ सम्बन्ध छ भन्ने कुरामा हामीले ठोस ठोस प्रमाणहरू जुटाएर पठाउने हो, कारवाहीको निम्ति सिफारिस गर्ने हो। त्यस कारण अब उहाँले जे व्यक्त गर्नु, उहाँले बोले सही हो कि त्यो कागज प्रमाणहरू चाहिँ सही हो भन्ने विषयमा त फेरि थप अनुसन्धान गर्नुपर्ने हुन्छ। किनभने त्यो चाहिँ अब सिग्नेचर नक्कली हो कि सक्कली हो, आइडी सक्कली हो कि नक्कली हो,
विशेष समितिमा उहाँले गएर बयान दिइसकेपछि उहाँले भन्नुभएको छ, अहिले त नभनौँ, बाघ भएँ भन्दाखेरि भैँसीले पनि मार्ने रहेछ बाघलाई, म बाघ त भन्दिनँ तर मेरो प्रमाण देखाउँछु भन्नेहरूलाई मैले गतिलो जवाफ दिएर आएको छु। म अपचलन गर्ने मान्छे होइन, मलाई राजनीतिकरण गरियो, मलाई फसाउन खोजियो भन्दै हिँड्नु भएको छ उहाँ।
ठिक छ, त्यो होइन उहाँले भनेको कुरा उहाँको ठाउँमा जायज होला। अब यी सबै आएका चाहिँ प्रमाणहरू गलत छन् भन्ने कुराको पुष्टि गर्न के चाहियो हामीलाई? जीबी राई चाहिँ चाहिन्छ। सबैले जीबी राईलाई सिरानी हाल्नु भएको छ, कार्यकारी अध्यक्ष ऊ हो, अरबौँकोमा क्या, झन्डै 4-5 अरबसँग सम्बन्धित छ जीबी राईको चाहिँ होइन, 4-5 अरबभन्दा अझ बढी होला, 7 अरबको आसपासको अपचलन देखिन्छ।
ए दोष जति सबै जीबी राईलाई दिनुभएको छ।
त्यो अपचलनमा के छ, अब हामीले जति बयान चाहे रविजीलाई ल्यायौँ, चाहे छविलाल जोशी ल्यायौँ, अरू आउँदा पनि सबैले कार्यकारी अध्यक्ष जीबीले के गर्यो थाहा छैन, कृति हो, फेक हो, हामी चिन्दैनौँ, जान्दैनौँ, हामी यो कुनै पनि जानकारी हामीलाई छैन भन्या हुनाले जीबी राई नल्याइकन यो सहकारी ठगी प्रकरणलाई चाहिँ हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनौँ।
भनेको राज्यलाई अब तपाईँहरूले जीबी राई ल्याऊ भन्ने कि जीबी राई ल्याउने राज्यले हो कि के हो अब त्यसो भए?
अब कमल प्रचण्ड नेतृत्व सरकार हुँदाखेरि दुई दुई पटक चाहिँ मलेसियन सरकारसँग गृहमन्त्रीसँग वार्ता गरिएको छ, कुटनीतिक पहल गरेको छ, इन्टरपोललाई सक्रिय बनाइएको छ होइन। उसको पासपोर्ट रद्द गर्नु, राजधानी रद्द गर्नु निम्ति चाहिँ सम्मानित काशी जिल्ला अदालत र पासपोर्ट के अरे राजधानी शाखालाई चिठी पठाइएको थियो, मुद्दै उजुरी नै मुद्दै हालिएको थियो चाहिँ जिल्ला अदालतमा, जहाँ करिब करिब अन्तिम प्रक्रियामा पुगेकै बेला के भयो, सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएपछि जीबी राई खोज्न उहाँहरूले एउटा स्टेप पनि चाल्नु भएको छैन, किनकि कहीँ न कहीँ जीबी राईसँग त एमालेको साइनो छ। जीबी राईजीको बुवा एमालेको तर्फ वडा अध्यक्ष हुनुहुन्छ, जिल्ला सल्लाहकार नै हुनुहुन्छ, कोही न कहीँ त्यहाँ पनि छ सम्बन्ध। त्यस कारणले गर्दा अब के गर्ने, जीबी राई आइसकेपछि त फेरि धेरै ठगहरू अहिले जसले सिरानी हालेका छन् जीबी राईलाई, त्यो रविजीले हाले हो कि होइन भन्ने कुरा जीबी आइ थाहा हुने हो होइन, सम्बन्धित मान्छे नआइ थाहा हुँदैन। धेरै पात्रहरूले के गरेका छन्, जीबी राईलाई सिरानी हालेका छन्, त्यो पनि भत्किने हो अब त। भनेपछि जीबी राईलाई यो गठबन्धन सरकारले चाहिँ मतलब नियोजित ढङ्गले ल्याउन चाहन्छ जस्तो मलाई लाग्दैन। तर हामीले के गरेर चाहिँ मान्य गृहमन्त्रीलाई बोलाएर पनि भनेका छौँ, मान्य सामान्य प्रधानमन्त्रीसँग जाने प्रश्न छ कि जीबी राई नआइकन हामीले चाहिँ दुधको दुध पानीको पानी छुट्याउन नसक्ने भयौँ, किनकि मुख्य पात्र ऊ हो, सहकारी ठगी प्रकरणको मुख्य नायक जीबी राई, जसरी नक्कली भुटानी साथी प्रकरण
ए भनेको जुन युकेमा छन्, जो दुबईमा छन्, जो अन्त ठाउँमा जग्गा लिएर तीभन्दा पनि अझै मेन नायिकै जीबी राई हुन्।
छन् जीबी राई सहकारी ठगी प्रकरणमा झन्डै यो त 8-10 अरब थोरै छैन नि, यति ठुलो अपचलनको मुख्य नायक उनी भइसकेपछि त उनलाई त कहीँ न कहीँबाट ल्याइदिनु पऱ्यो नि त, परेन? त्यो सरकारको दायित्व हो नि त। सरकार मान्य गृहमन्त्रीलाई बोलाएर आइजी साहब सबैले बोलाइसकेपछि होइन हामी पहल गर्छौँ, पहल गर्छौँ भन्नु, पहल चाहिँ केही गरेर देखिया छैन।
के भन्नुभयो गृहमन्त्रीजीले?
अघिल्लो सरकारले जति गर्यो त्यहीँ थातिरहेको छ, स्थगित भएको छ,
ए पहलै छैन।
त्यसपछि केही पनि गरिएको छैन।
अब तपाईँसँग मैले सहकारी प्रकरणको कुरा गरेँ, लेखा समितिको कुरा गरेँ, अब अर्को कुरा पनि गर्छु। तपाईँहरू त सुशासनलाई हामी अगाडि बढाएका हौँ, इज्जतका साथ अहिले सरकारबाट निस्किएका छौँ भनेको तपाईँको नेतृत्व। अहिले भ्रष्टाचारको 5 वर्षे जुन हदम्यादको विषयमा सांसदहरू बीच, दलहरू बीच जुन मत विभाजित छ, हदम्यादका विषयमा यो किन भइराखेको छ?
यस्तो छ, यो यहाँले भन्नुभयो यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक 2076 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सामान्य सदनमा पेश गरेको थियो। अहिले हाम्रो चाहिँ समितिमा छलफल भइरहेको छ र त्यहाँ प्रश्न के लेखेको छ भने भ्रष्टाचारको अनुसन्धानको अवधि चाहिँ 5 वर्ष भनेको छ कि त्यो भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान अवधि 5 वर्ष भनेपछि के भने 5 वर्षसम्म नियमित सत्तामा हुन्छ, अख्तियार अवसरको दुरुपयोग गर्ने, अख्तियार अवसर प्राप्त अधिकारीले के गर्ने पछि 5 वर्षपछि निस्किँदा के गर्ने अब मुद्दा नलाग्ने, त्यहाँ बदनियतपूर्ण ढङ्गले नै 76मा पेस हुँदै बदनियतपूर्ण ढङ्गले पेस भए देखिन्छ होइन, 5 वर्ष हदम्याद। त्यसको अर्को कारण छ, राज्यका अख्तियार प्राप्त अधिकारी र उच्च पदस्थ राजनीतिक नेतृत्वका मुद्दा छन् सामान्य सर्वोच्च अदालतमा, त्यो पनि 4000 भन्दा बढी छन्, 4200 जति मुद्दा छन् भ्रष्टाचारसँग सम्बन्धित 4200 मुद्दा छन्।
भ्रष्टाचार सम्बन्धी।
त्यो पनि सबै कसका छन्? उच्च पदस्थ राजनीतिक नेतृत्व, यो गएका 22-25 वर्षको अन्तरालमा 46 पछिको अन्तरालमा उच्च पदस्थ राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारी, अरू उद्योग व्यवसाय काहीँ न काहीँ सरकारी सम्पत्तिसँग जोडिएका मुद्दाहरू 4200 जति छन्। ती मुद्दाको के भएको छ, 5, 7, 8, 10 वर्ष भइसक्यो। त्यो मुद्दा के गर्नु पर्यो, अब यो ऐन पास गरेपछि जतिखेर कमरेड केपी ओलीले ल्याउनु भयो त्यति बेरै के छ, यो मुद्दा थपेर ल्याउनु भयो, बदनियतपूर्ण थियो। त्यो के गर्ने भने भ्रष्टहरूलाई बचाउने। यो ऐन पास गर्ने बित्तिकै के हुन्थ्यो, ती 4200 मुद्दा के हुने स्वतः निष्क्रिय हुने भए, किन त्यो त झन्डै 10 वर्ष पुगिसकेको हुन्थ्यो त्यति बेरै। भनेपछि उहाँहरूको उद्देश्य के छ, सामान्य सर्वोच्च अदालतमा भएका मुद्दाहरूलाई स्वतः खारेज गरिदिने, त्यसपछि भ्रष्टहरूलाई संरक्षण गर्ने, भ्रष्टहरू जेल जानु नपर्ने भयो नि त। 5 वर्ष हदम्याद राखिदियो, 5 वर्ष पावरमा हुन्छ, 5 वर्ष निस्किँदै हदम्याद सकियो, हदम्याद सकिएपछि स्वतः मुद्दा हाल्न नपाइने भने चाहिँ यो मुद्दा, यो 5 वर्ष हदम्यादको जुन यो अब बुँदा थपिएको छ त्यो बदनियतपूर्ण ढङ्गले थपिएको छ। मैले त आज सामान्य सदनमा पनि उठाएको छु कुरो होइन, कैयौँ बुँदाहरू विवादित छन्, यो बुँदा चाहिँ बदनियतपूर्ण ढङ्गले आएको हुनाले यसलाई खारेज गर्नुपर्छ। यो सामान्य सदनबाट हामी पास गर्न दिँदैनौँ, हदम्याद हुनु हुँदैन,
अब तपाईँहरूले पास गर्न दिनुहुन्न, यो त बहुमतले पास हुने होला,
जनताले पास गर्नु परेन।
पार्टीको हुइप लाग्ला, दुई ठुला दल सरकारमा छन्, सरकारले ल्याएको विधेयक हो, होइन?
होइन हो, तर जनताले
बहुमतले पारित गर्यो भने के गर्नुहुन्छ
हो बहुमतले पारित गर्यो भने संसदले त पास गर्छ, तर जनताले अस्वीकार गर्छ, जनताले फेल गराइदिन्छ। जनताले यो ऐन मात्रै फेल गराउँदैन, यो ऐनको नेतृत्व गर्ने राजनीतिक दल पनि फेल गराइदिन्छ। हामी त जनतामा जाने हो, सार्वभौम सत्ता सम्पन्न जनता हो, जनता न्यायाधीश हो, जनता मालिक हो नि त। जनताले निर्वाचित गरेर ठुला भएका हुन्।
भनेको यो जुन
अझ यो अहिलेको 2/3 नभए दमन नपालेन कङ्ग्रेसको हरेक भोटमा हरेक सांसदमा हाम्रा मत छन् नि, उनीहरूलाई थोरै मत भए उनीहरूले चुनाव जिते, उहाँहरू जितेर आउनुभयो, हामी आएर आयौँ, फरक यति हो। तर किन कङ्ग्रेसको जुन अहिले छ सङ्ख्या छ अङ्क त्यही हिसाबले त्यो सङ्ख्या छ 79 के अरे सङ्ख्या 89 कति छ हो, 89 सङ्ख्यामा हाम्रो पनि के छ त्यहाँ मत छ नि त। त्यो कुरा त स्वीकार्नु पर्ला नि यदि रियल भयो भने। उहाँहरूको नि केही भोट हामीलाई पऱ्यो होला, तर हाम्रो सबै मत उहाँ कहाँ गयो, उहाँहरूका केही मत हामी कहाँ आए, नैतिक हिसाबले उहाँहरूको पनि मत हामीसँग छ, तर सबभन्दा बढी उहाँहरू कहाँ छ नि, उहाँहरूले जितेर आउनुभयो, उहाँहरूलाई थोरै मत भए पनि जित्नुहुन्थ्यो, हामीलाई थोरै धेरै मत चाहिने भने उहाँहरूले हाल्नु भएन हारियो। त्यस कारण अहिले यो 2/3 दम्ब नपाले हुन्छ, अहङ्कार नपाले हुन्छ, दुनियाँ सकिने घमण्डले हो, अहङ्कारले हो क्या, अहङ्कारले आफूलाई खान्छ होइन, ज्ञानले अर्कालाई खाने हो। त्यस कारणले गर्दाखेरि अहिले कङ्ग्रेस एमालेको दम्ब के हुन्छ, जनताले तोडिदिन्छ। हामी जनतामा जान्छौँ त्यो मुद्दा लिएर हो।
अब यो भन्दै गर्दाखेरि तपाईँहरू अब यो विषय के के हुन्छ यो आफ्नो ठाउँमा होला, यो विषयलाई म यहीँ थाँती राख्छु। सुशासनको कुरा गर्दाखेरि हामी सत्ताबाट बाहिरियौँ भनेर तपाईँहरू भनिराख्नु भएको छ, जनताको घर दैलोमा जान्छौँ भन्नुभएको छ, सत्य त्यही हो तपाईँले त्यो तपाईँहरूको भाषामा, तर उहाँहरू त्यो भन्नुहुन्न नि त, परिस्थिति बेग्लै थियो भन्नुहुन्छ।
होइन भनेको होइन, सत्य त्यही हो नि त, सत्य होइन, सत्यलाई स्वीकार्नुहोस्। उहाँहरूले के भन्नु होइन, जनताले महसुस गरेको छ नि त, कहीँ यो पटक कमरेड प्रचण्डले के गर्न खोज्नु भएको थियो, भ्रष्टहरूलाई अनुसन्धान, भ्रष्टहरूलाई आतङ्कित कुरा, जेल पठाउने कुरा गर्न खोज्नु भएको थियो, दिएनन् भन्ने कुरा आम जनताले बुझाएको छ।
ओके,
हामीले भने होइन नि त, गरेको थियो जनताले, यो पटक जनताले महसुस गरेर बुझाएको छ।
अब सटिक सटिक एन्सर दिनु होला, लङ लङ नजाउँ।
10
सत्ता गयो, पार्टी नेतृत्वको विषयमा पनि प्रश्न पार्टीभित्र आयो। प्रचण्डको ब्रान्ड जुन थियो नि, यो खस्किएको हो, यो प्रचण्डको राजनीति अब सकिएको हो अथवा के हो?
मलाई त्यस्तो लाग्दैन। 19 महिने सरकारको नेतृत्व गर्दै जाँदा प्रचण्ड त विश्वव्यापी स्तर ग्लोबल लिडरसिप पनि स्थापित हुनुभयो, विश्वव्यापी ब्रान्डेड लिडर हो प्रचण्ड, क्रान्तिको पनि शान्तिको पनि। अहिलेको जो चाहिँ अब परिस्थितिको भने राष्ट्रिय राजनीतिको केन्द्रमा प्रचण्डै छन् अहिले पनि, प्रतिपक्षमा बसेन सत्ता पक्षमा बसेन। भले बैठकमा आधिकारिक ढङ्गले कमसेकम नेतृत्व सम्बन्धी बहस, सैद्धान्तिक बहस भएको हो, भले यो महाधिवेशनको बेला होइन, नेतृत्व सम्बन्धी बहस चाहिँ महाधिवेशन हुन्छ। हाम्रो 8औँ महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गरेको प्रचण्डलाई सर्वसम्मत रणनीतिक कार्यदिशा चाहिँ समाजवादको नेपाली बाटो हामीले पास गरे हो।
नीति अनि कार्यक्रम पास गरेका। त्यस कारणले गर्दा पदाधिकारी र स्थायी कमिटी आफ्ना बुझाइहरू, असन्तुष्टि, अपेक्षा त पेस भए, तर मूलभूत रूपमा नेतृत्वलाई नै चुनौती दिने गरी बाहिर जसरी मिडियामा आयो त्यो कुरो सत्य होइन।
सत्य होइन।
होइन, नेतृत्व सम्बन्धी सङ्गठनात्मक विधि चाहिँ बनाउनु पर्यो, अब एउटा अवधारणा बनाउँ भन्ने विषय उठे।
तर सत्ताबाट विमुख भइसकेपछि पनि जुन कङ्ग्रेस एमाले प्रचण्डलाई आरोप लागेका छन्, प्रचण्डका कारण नै यो समीकरण फेरबदल भयो, एकदमै चञ्चले स्वभाव, अस्थिर स्वभावले हामी वाक्क दिक्क भयौँ र स्थिर सरकारका लागि भनेर भन्नुभएको छ। तर अहिले पछिल्लो समय तपाईँको नेतृत्व ओलीप्रति अलिकता गरम भाषा प्रयोग गरिराख्नु भएको छ, कङ्ग्रेस र देउवाप्रति अलिकता नरम भाषा प्रयोग गरिराख्नु भएको छ। भनेको प्रतिपक्ष भएर सत्ता पक्षप्रतिका दलहरूप्रति यो सफ्ट कर्नर विशेष गरी कङ्ग्रेसमा किन आइराखेको छ?
त्यसो होइन, विशेषतः यो पटक कमरेड केपी ओलीले धोका दिनुभयो, किनकि यो कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने, एकीकृत गर्ने, सङ्गठित गर्ने, पश्चिम बङ्गाल हुनबाट बचाउने होइन, सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जाउँ, रणनीति सहकार्य गरौँ, राजनीति सहकार्य गरौँ, यसलाई सत्ता सहकार्यमा बदलाउँ, पटक चार पटकसम्म बालुवाटार गएर होइन कमरेड प्रचण्डलाई विश्वासमा लिनुभयो। अनि विश्वासमा लिएर सहकार्य समीकरण बन्यो, त्यसपछि धोका दिइहाल्नुभयो होइन। दिउँसोसम्म स्वर्ग नर्क सँगै जाने भनेर राति धोका दिनुभयो। त्यस कारण यो पटक प्रचण्डले धोका दिएन, ओलीजीले राजनीति हिसाबले धोका दिएको कारणले ओलीजीप्रति अलिकति चाहिँ उत्तेजित हुनु स्वाभाविक हो, किन धोका त उहाँले दियो नि, यो पटक कङ्ग्रेसले दिए होइन नि त होइन, ओलीजीले धोका दिनुभयो। त्यस कारणले गर्दाखेरि राजनीति हिसाबले अब एमाले र हाम्रो बिचमा अलिकति चाहिँ अब बहस छलफल हुनु स्वाभाविक हो, तर मुद्दासँग सम्बन्धित हुन्छ। हामीले भनिरहेको छौँ नक्कली भुटान शरणार्थी प्रकरणकै कारणले र गिरिबन्धु टी स्टेट प्रकरणकै कारणले फेरि सरकार ढलो, नक्कली भुटान शरणार्थी प्रकरणसँग त फेरि कङ्ग्रेस जोडिन्छ, देउवा जोडिन्छ।
अब ओके
त्यही कारण हामीले घटनाक्रमसँग जोडिएर निकटता, सहकार्य, सङ्घर्ष हुन्छ। तर मूलभूत रूपमा के छ, कङ्ग्रेस त आफ्नो दृष्टिकोण छ, उसको आफ्नो जमिन छ, तर एमाले र विशेष त कमरेड केपी ओलीले एमालेलाई अपहरण गरेर राख्नु भएको छ र एमालेलाई दुरुपयोग गरिराख्नु भएको छ। त्यो पनि असाध्यै स्वेच्छाचारी, अलोकतान्त्रिक र गैर संसदीय तरिकाले, गैर राजनीतिक तरिकाले दुरुपयोग गरिराख्नु भएको छ। त्यस कारण ओलीजीको गतिविधिमा चाहिँ हाम्रो विमति हो, त्यो अरू कुनै कारणले होइन।
ओके भनेको तपाईँको अध्यक्ष भन्नुहुन्छ फेरि गठबन्धन धेरै परसम्म जाँदैन, यसको अर्थ के हो?
होइन होइन, हामी त 3.5 वर्ष अब सरकार नजान्ने भन्ने हिसाबले
यो सँगै मैले अर्को पनि जोडेँ, सरकार खोज्ने होइन, सरकारले हामीलाई खोज्छ।
होइन, मैले त्यहीँ जोड्न खोजेँ। मैले 3.5 वर्ष हामी प्रतिपक्षमा बस्ने, बलियो प्रतिपक्षी भूमिका निर्वाह गर्ने, भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउने, सुशासन र सामाजिक न्यायको क्षेत्रमा कमरेड प्रचण्डको 19 महिना सरकारले गरेको कामको जनतासम्म प्रचार गर्ने होइन, त्यसको सकारात्मक कामको प्रचार गर्ने, त्यसमा कमजोरी छ भने सच्याउने, हाम्रो कार्यनीति हो त्यो सुशासन र सामाजिक न्याय जो 8औं महाधिवेशनले पास गरेको छ, सरकार मार्फत स्थापित गरौँ। यिनै मुद्दा अब नयाँ मुद्दा, नयाँ एजेन्डा, माओवादीका पुरानो एजेन्डा संविधान संस्था भए त्यही संविधानको सफल कार्यान्वयन गरेर नयाँ एजेन्डा चाहियो। यो एजेन्डालाई जनतामा स्थापित गर्ने, 84मा जाँदाखेरि आन्तरिक पार्टी पङ्क्ति सुदृढ गर्ने, आन्तरिक एकता मजबुत गर्ने, 84मा जाँदा 64 उचाइ लिने। 64मा हाम्रो पोजिसन जुन थियो कङ्ग्रेस एमाले माओवादी, हामी एमाले 29, कङ्ग्रेस 33, माओवादी 121 सिट थियो प्रत्यक्षमा, त्यो स्तर लिने गरी हामी जान्छौँ। अब हामी हिजो नि पत्याएन होइन है, अनि
जनताले पत्याउला नि त, 64मा पत्याए के त्यसपछि यहाँ पुर्याइदिए, 52देखि 62 63सम्म पनि पत्याए थिए, 64 65मा पनि पत्याए थिए, त्यसपछि त छोडे, खुट्टी हेरे थाहा भयो।
हेरौँ न, तपाईँले यही बुझ्नु पर्यो, हिजो मर्न तयार भएका जनता हाम्रो कमरेड प्रचण्ड एउटा आदेशमा अहिले भोट हाल्न तयार हुँदैन भन्ने मलाई लाग्दैन। जहाँसम्म तपाईँले भन्नु 70मा हाम्रो असली परीक्षा भएन, किनकि 69मा पार्टी विभाजन भयो, झन्डै 70% कार्यकर्ता नेता लिएर वैद्यजी फुटेर जानुभयो, त्यो बिचमा चाहिँ निर्वाचनमा गयौँ, तैपनि 72 80 83 सिट ल्याएकै हो हामीले। 74 र 79मा हाम्रो असली परीक्षा भएन, किनकि 74मा हामी एमालेसँग सहकार्य गऱ्यौँ, जम्मा 36 सिट लिएर हो होइन, 36 सिटमा उठेपछि कति भोट आउने? फेरि हामीले 79मा पनि हामीले 42 सिट थियो, पछि के भन्छ प्रभु शाहजी र अमरेशजीलाई छोड्दा 40मा आयौँ, 40 सिटमा के आउने? यो पटक हामीले 84मा 165 निर्वाचन क्षेत्र 330 प्रदेशमा हामी के गर्छौँ, निर्वाचनमा जान्छौँ। भनेपछि आम जनतामा जाँदा हामीलाई थाहा छ हो
भनेको 9 वर्षसम्म सत्तामा रहँदाखेरि जनता सम्झिएन माओवादीले, अहिले बल्ल जनता सम्झिया छ।
होइन, हामी
भनेको सत्तामा जानको लागि भर्याङ बनाउन खोजेको जनतालाई
सत्ता कसको लागि? जनताको लागि त हो नि। हामी सत्तामा जाँदा जनताकै काम गर्ने हो, जनताको अपेक्षा प्रति गरेर हामी यहाँ कमजोर भयौँ।
भनेको अहिले पछिल्लो समय जुन
यहाँ अहिले अङ्कुरिसाले कमजोर हुने त के भयो त? समावेशी हटाइदिने, समानुपातिक हटाइदिने, स्थानीय त घटाइदिने, सङ्घीयता खारेज गर्ने, एकात्मक केन्द्रित शासन व्यवस्थामा जाने, 47 सालको संविधान दिउँदैन कङ्ग्रेस लिखित सहमति गर्न साथ बुँदे। भनेपछि जनताको लागि माओवादी पार्टी बलियो चाहियो। माओवादी कमजोर हुने चाहिँ जनता कमजोर हुन्छ, जनता अधिकार कमजोर हुन्छन्, विकास समितिको आकाङ्क्षा पुरा हुँदैन, गाउँलाई सहर बनाउन सकिन्न, समाजमा पुग्न सकिन्न, संविधानको रक्षा हुँदैन, संविधानको सफल कार्य हुँदैन, मौलिक हकको व्यवहारिक कारण हुँदैन, मौलिक हकमा लेखिएका घाँस बाँस कपासको ग्यारेन्टी, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा त्यसो व्यवहारिक कारण हुँदैन। त्यस कारणले माओवादी जनताको लागि बलियो हुनु पर्यो। जनताले ठिक छ माओवादीले अस्वीकार गर्यो भने किन पार्टी बनाउनु त? असली परीक्षामा हामी 84मा जान्छौँ, जनतालाई चाहिए ठुलो बनाउँछ,
सरकारमा जाने कि नजाने 84सम्म
होइन हामी जाँदैनौँ।
सरकारमा नजाने, सरकारमा गएर बिग्रियो, सरकारमा गएर पनि अहिले सहकार्य कि कङ्ग्रेस कि एमालेसँग गर्नैपर्छ। फोहोरीसँग सहकार्य गरेपछि फोहोर लाग्छ, जनताले उस्तै उस्तै देख्छ, हो उस्तै उस्तै देख्छ।
भोटै माग्या हो नि त।
अब उस्तै उस्तै होइनौँ हामी, विचार, नीति, योजना, कार्यक्रम, कार्यशैली, आचरण, व्यवहार हामी फरक हौँ। हामी राष्ट्र जनता निम्ति मर्न तयार भएर हिँडेका मान्छे हौँ, नेता हौँ, कार्यकर्ता हौँ, हजारौँ बलिदान गरेर व्यवस्था ल्याएको यो व्यवस्था।
ए भनेको माओवादीमा नेता, कार्यकर्ता, सङ्गठन, सचिवालय राम्रो छ,
हामी लाखौँ कार्यकर्ता अहिले पनि के छ भने राष्ट्र जनता निम्ति मर्न तयार हुने पार्टी, सायद संसारभरि नै सबभन्दा धेरै पूर्णकालीन कार्यकर्ता भएको पार्टी सानो भएर पनि माओवादी नै हो। अहिले पनि केही नभए मलाई लाग्छ 2 लाखभन्दा बढी पूर्णकालीन कार्यकर्ता हामी जस्ता छौँ। हामीले जहाँ पऱ्यो पनि हामी त्यहीँ जान्छौँ। अहिले जुम्ला जाऊ भने जान्छौँ, ताप्लेजुङ जाऊ भने जान्छौँ, यस्तो अरू अन्त पाइँदैन। त्यहाँदेखि यसलाई उचित व्यवस्थापन गर्ने होइन, यस्तो छ, ध्वस्त छैन, हाम्रो गतिविधि कमजोर भयो, सङ्गठनात्मक व्यवस्थापन कमजोर भयो।
पार्टी त ध्वस्त भइसकेको छ अरे नि त लेखनाथजी। गतिविधि एउटा पाटो भयो, नेतृत्वको कार्यशैली, नेतृत्वको सचिवालयका विषयमा धेरै चर्चा परिचर्चा छ पार्टीभित्र।
होइन चर्चा, होइन चर्चा चलो। अब अहिले के भन्छ नि, हामीले निश्चित योजना बनाउँछौँ, त्यो योजनामा आधारित भएर सिङ्गो पार्टी पनि त्यसलाई परिचालित गर्छौँ, गति पैदा गर्छौँ। त्यो जीवन्त र गतिशील पार्टी निर्माण प्रक्रिया सँगसँगै के हुन्छन्, सानातिना समस्याहरू हल हुन्छन्। यो पार्टी जमेको पोखरी होइन, बिचमा अलिअलि जमेको पोखरी जस्तो भयो, यसलाई गडगडाउँदो नदी बदलिदिने बित्तिकै के हुन्छ, फोहोरहरू सफा हुन्छन्, जान्छन्, जाँदैनन्। हिजो कमल प्रचण्डले 52 सालमा जनयुद्ध घोषणा गर्दा सबै हिँडेनन्, हिँडे त, जान्छ नि जाँदैन भन्ने थियो नि। हो, शान्ति प्रक्रियामा आइसक्यो, हतियार व्यवस्थापन सेना समाजमा अब हुन्छ कि हुँदैन भन्ने त कमल प्रचण्डको आदेश सबै भयो त, भयो। त्यस कारणले गर्दा अहिले पनि के छ, अलिअलि फोहोर होला नि सफा गर्छन्, अलिअलि धुलो लगाएर टकटकाएर फेरि उठेर माओवादी के हुन्छ
फोहोर भनेको नेतृत्व देऊ, कार्यशैली भएन भन्ने तिनी फोहोर हुन् पार्टीभित्रका।
होइन। यस्तो छ, चाकडी गर्ने र मैले दुईवटा भने कि चाकडी गर्ने कि धम्क्याएर होइन अवसरहरू लिने जो प्रवृत्ति माओवादीतिर पनि देखिएको छ। अब यो अहिले हल हुन्छ। अब अहिले के गरिन्छ, योग्यताको आधारमा अवसर जो योग्य छ त्यसलाई अवसर प्रदान गर्ने होइन। जो बिचमा के भयो, जो योग्य छ उसले अवसर प्राप्त गर्न, जो अवसरमा छन् त्यो योग्य भएनन्। कमसेकम अब हामीले उचित कार्य विभाजन गर्छौँ, अवसरहरूको उचित विन्यासहरू गरिन्छ। अहिले यसैको निम्ति पदाधिकारी, स्थायी कमिटी, प्रदेश स्तरीय केन्द्रीय समितिहरू सुझावहरू, त्यसपछि केन्द्रीय समितिको बैठक निम्ति कमल प्रचण्डले चाहिँ दस्तावेज तयार गर्नुहुन्छ यी सुझावहरूको आधारमा, र त्यो दस्तावेजलाई हामीले व्यवहारिक कार्य गर्न 3.5 वर्ष हामीसँग अवधि छ। त्यहाँ हामी 3.5 वर्षमा पुग्दा हामीले जुन उचाइ लिनुपर्ने हो त्यो उचाइ लिन्छ। त्यसपछि आम जनताले विश्वास गर्न लायकको पार्टी, विश्वास गर्न लायकको नेतृत्व निर्माण गरेर फेरि के गर्छौँ, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, समाजको आधार तयार गर्दै हामी समाजसम्म जाने प्रष्ट दृष्टिकोण भएको पार्टी माओवादी नै हो। माओवादीले नै जनताले विश्वास गर्छ। काङ्ग्रेस एमालेभन्दा फोहोरी हामी भएका छैनौँ होइन, अलिअलि फोहोरी भएका छौँ। हामी आफ्ना फोहोर सफा गरेर फेरि के गर्छौँ, जनताले पत्याउन लायकको लोकप्रिय नेतृत्व, लोकप्रिय व्यक्तित्व सहित के गर्छौँ, हामी 84मा जान्छौँ र विजय प्राप्त गर्छौँ।
अन्त्यमा एउटा प्रश्न तपाईसँग सम्बन्धित छ।
हस् हस्,
यति सुशासनको कुरा गर्नुहुन्छ, संसदमा त्यस्तो राम्रो बोल्नुहुन्छ, समितिहरूमा त्यति राम्रो बोल्नुहुन्छ, अन्तर्वार्ता यति राम्रो बोल्नुहुन्छ, एउटा पत्र छ कि मसँग, यो पत्र सिन्धुलीको पत्र हो, नेकपा माओवादी केन्द्र सिन्धुलीको।
ठिक छ।
यो पत्रमा पार्टीभित्र यो छलफल चलिराखेको छ अरे, सुशासनको कुरा गर्ने राजन लेखनाथ दाहाल आफै भ्रष्टाचार हो, भ्रष्टाचारी हो भनेर यो पत्रको आशय छ।
तपाईँले त्यो पत्र पनि पढ्नुहोस् होइन, भले उहाँले
तर यहाँनिर के भनिएको छ भन्दाखेरि सिन्धुली पार्टी कार्यालय निर्माणमा तपाईँले भ्रष्टाचार गर्नुभयो अरे लेखनाथजी।
लेखा छ, त्यहाँ जे लेखा छ त्यो भन्नु न, लेखा त त्यो छैन। सामान्यत के हो भने उहाँलाई तपाईँलाई थाहा छ, मैले चाहिँ एउटा विशिष्ट सन्दर्भमा नेकपाको म जिल्ला अध्यक्ष थिएँ, पछि एमाले र माओवादी बनिसकेपछि माओवादी पार्टी कार्यालय नभएको सन्दर्भमा ल पार्टी कार्यालय निर्माण गर्न स्वैच्छिक अभियान सञ्चालन गरियो एउटा विशिष्ट अन्तर्विरोधको कारणले एमालेसँग विशेषता फुट्ने बेलामा मैले जोड्न खोजेँ।
मैले भनौँ
त्यहाँ मैले तपाईँले भन्नुभयो हिसाब किताब अझै आइपुगेको छैन भनेर एउटा जारी गरेको छ।
आर्थिक सम्बन्धमा भनेर लेख्नु भएको छ 2 नम्बरमा।
त आर्थिक सम्बन्ध त्यही त हो, उहाँले के लेख्नु भएको छ प्रश्न भन्नुहोस् न त, भ्रष्टाचार मतलब
उहाँले के भन्नुभएको छ भने जिल्ला पार्टी कार्यालय भवन निर्माणको आय व्यय प्रस्तुत गर्न यस अघिको जिल्ला समन्वयको निर्णय अनुसार तत्कालीन जिल्ला इन्चार्ज केन्द्रीय सदस्य कमरेड लेखनाथ दाहाल राजनलाई बारम्बार अनुरोध गर्यौं, ताकेता गर्यौं। भवन निर्माण कार्यको क्रममा खाता सञ्चालक कमरेड गणेश रत्नलाई कार्यालयमा बोलाएर आय व्यय प्रस्तुत गर्न पनि आग्रह गर्यौं, सुनवाई भएन। गणेश रत्नको भनाइको आधारमा भवन निर्माणबाट बाँकी रकम करिब 40-50 लाख जनसेवा फाउन्डेसनको नाममा जम्मा गरेको बुझिएको छ। हालसम्म भवन निर्माणको आय व्यय विवरण पार्टी कमिटीमा प्राप्त भएको छैन।
भ्रष्टाचार गरे भनेर भन्नु त्यति हो नि लेखा त होइन।
आय व्यय विवरण प्रस्तुत नगरे हो।
तपाईँले बुझ्नु के भने म होइन नि त, मैले स्वैच्छिक सहयोगको निम्ति अपिल मेरो फेसबुकबाट भयो, माओवादी पार्टीको निर्णय भएको होइन।
चन्दा प्रयोग गरेको छैन, लेबी प्रयोग गरेको छैन।
अह
स्वैच्छिक सहयोगको अपिल मैले गरिदिएँ हो। निर्माण समिति चाहिँ छुट्टै बनाउँछौँ। तत्कालीन सङ्गठन विभाग प्रमुख गणेश रत्न र तत्कालीन चाहिँ निर्माण व्यवसायीको चाहिँ केन्द्रीय सदस्य उद्धव दाहाल संयुक्त खाता खोल्यो निर्माण समिति कमिटीमा र त्यो खाता अनुसार स्वैच्छिक सहयोग देश विदेशबाट गरे।
अह
मसँग जोडेका शुभचिन्तक समर्थक साथीहरू एउटा लेयरले गरे।
अह ले गरे। अह
माओवादीको पनि झन् 70% नेतृत्वले सहयोग गरे, हरिबोल गजुरेलले सहयोग गरेको छैन, यहाँ अहिले सही गर्नेले सहयोग गरेको छैन। त्यहाँ शिलालेखमा हेर्नुहुन्छ तपाईँ भनेपछि मोर देन हो, म हो मोर देन अहिले तत्काल बनेका, म त 15 वर्ष नेतृत्व गरेर छोड्या हो त।
अह भनेको बुद्धिमान माझी बसन्त इन्चार्ज।
अहिले तत्काल हामी पनि निर्वाचित जनप्रतिनिधिहरूले इन्चार्ज छोड्ने भनिसकेपछि छोड्या हो। म 25 वर्षदेखि नेतृत्व छु माओवादीको, 25 वर्षदेखि, अहिले होइन, भर्खर आएको होइन, बच्चैदेखि नेतृत्वमा छु।
अह अह
आज दिनमा कसैले प्रश्न उठाएको छैन।
अह
तर यो विषयमा के भने स्वैच्छिक सहयोगको निम्ति मैले अपिल गरेँ, पैसा जम्मा भयो होइन, त्यस पैसा जम्मा भइसकेपछि के भयो भने घर भवन निर्माण भयो, भवन निर्माण बनिसकेपछि बाँकी रहेको पैसा के गर्ने भन्ने हो।
अह
यो जनताले दिए सहयोग हुनाले माओवादी खाता नराख्ने, किनभने माओवादी मात्र दिएको छैन, माओवादीको 30% छ, 70% अरू पार्टीको छ, जनताको छ।
अह अह अह
शुभचिन्तक समर्थक के भने यसलाई चाहिँ के भने कुनै सामाजिक सङ्घ संस्था खोलौँ, त्यसबाट त्यसलाई फिक्स डिपोजिट हामीले 6 वर्षको निम्ति फिक्स डिपोजिट राखिदिउँ जनसेवा फाउन्डेसन।
अह अह
त्यसबाट आउने ब्याजबाट हामीले गम्भीर प्रकृतिका रोगीहरू, क्यान्सर, मुटु रोगीहरू, किडनी रोगीहरू आउँछन्, विपन्न गरिब आउँछन्, तिनलाई हामीले आर्थिक सहयोग मासिक दिँदै आएका छौँ। जो ब्याजबाट फेरि साउ हामी चलाउँदैनौँ, फिक्स डिपोजिट
ए यो 40-45 लाख कहाँ गयो भनेको चाहिँ यो जनसेवा फाउन्डेसनमै छ
हो होइन 45 लाख 6 वर्षको लागि फिक्स डिपोजिट, त्यहाँ फिक्स डिपोजिट छ क्या, 6 नभन्नु न तपाईँ, राखिरहेको छ।
अहिले छ, राखिराख्नु भएको छ। अह अह अह
त्यसको ब्याज के गरिन्छ हामीले त्यो चलाएको छौँ। र सबै मैले निर्देशन चाहिँ के दिएको छु निर्माण समितिलाई भनेदेखि, भले हिसाब किताब सार्वजनिक फेसबुकबाट पनि गरेको छ, मेरोबाट पनि भएको छ। अनि मैले के भने निर्माण समितिलाई हिसाब किताब चाहिँ चेक सिस्टमबाट गर्ने, आम्दानी पनि प्रत्येकले जसले दिए सहयोग 1072 जनाले सहयोग दिएका छन् त्यो चेकबाट गरे, बैङ्कमा स्वतः उनीहरूले दर्ज के भन्छ जम्मा गरे। त्यहाँ बाध्यकारी बनाइएन। बाध्यकारी बनाइयो भन्थ्यो भने तत्कालीन सांसद हरिबोल गजुरेलले दिनु पर्थ्यो होला नि त, पर्दैन थियो, पर्थ्यो, उहाँले दिनु भएन, झन्डै जिल्ला कमिटीका धेरैले दिनुभएको छैन, जसले दिए त्यसको पैसा त्यहाँ जम्मा भयो।
अह पर्थ्यो। अह
त्यसपछि के गरियो, आम्दानी पनि चेकबाट, खर्च पनि चेकबाट गर्ने, एक रुपियाँ पनि क्यासमा नगर्ने भनेको हुनाले 50 वर्षपछि पनि बैङ्क स्टेटमेन्ट निकाल्ने बित्तिकै के देखिने भयो, आम्दानी खर्च देखिन्छ, शिलालेख हेरेर देखिन्छ, अनि बचत कति छ जनसेवा फाउन्डेसनमा देखिन्छ।
अह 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 अह
राजन दाहालको सही पनि चल्दैन। राजन दाहालले त्यसो भए स्वैच्छिक सहयोगको अपिल गर्ने बित्तिकै मैले चाहिँ कोभिड हस्पिटल बनाउँदा 10 करोड उठ्यो, के भन्नुहुन्छ त्यो मैले खाएको? अस्ति भर्खर रेडक्रस सभापतिज्यूलाई लौ न अलिकति पैसा उठाइदिनु पऱ्यो यो ब्लड ब्याङ्कको निम्ति भन्नुभयो, कति उठाउने 1 करोड, मैले 1 लाख हालेर अपिल गरेँ, 1 करोड 65 लाख उठ्यो। भर्खर 2 महिना अगाडि मैले त्यसलाई समापन गर्नु सक् भनेर त्यो फेरि फिक्स डिपोजिटमा राखेँ, त्यसलाई पनि राजन दाहालले खायो भने 1 करोड 65 1 करोड 65 लाखै राखियो।
ए बाँकी रहेको फिक्स डिपोजिटमा राख्यो
अब नियमित निःशुल्क ब्लड पाउने भयो जनताले, 1 करोड 65 लाखको जो ब्याज आउँछ त्यो ब्याजबाट दिन्छ।
भनेको यो के हो त त्यसो भए?
र मैले भने यहाँ उहाँहरूको के देखिन्छ, भित्रबाट राजन दाहाललाई स्वभावले कमजोर बनाउन नसके बाहिरबाट घेरा कस्ने त्यो देखिन्छ।
अह
तर राजन दाहाल क्लियर के छ भनेदेखि मैले भने म 25 वर्ष नेतृत्वमा छु, तर मैले व्यक्तिगत हिसाबले आजादीसँग खाता खोल्याइ छैन, साइन गराइ छैन, म आम्दानी गरेँ भने खर्च गर्दिनँ।
अह अह
अहिले पनि मैले स्वैच्छिक आह्वान गरौँ, स्वैच्छिक सहयोगको आह्वान गरौँ, 10 करोड उठ्छ, रिस गरेर हुन्छ त? जनताले त विश्वास गरेको छैन, विश्वास नगरेर किन दिन्छ? भर्खर 2 महिना अगाडि विश्वास गरेर 1 करोड 65 लाख किन दियो?
तर भित्रभित्र त तपाईँलाई चाहिँ प्रचण्डलाई एकदमै सम्मान गरेर प्रचण्डको एकदमै वकालत गरेर हिँडिसकेपछि ऊ जोगिन खोजिराखेको छ भनेर पार्टीभित्रै हिजो बागमती प्रदेशको बैठकमै कुरा उठाए रे।
त्यो गफ हो, मैले सुनिनँ, म थिएँ बैठक हो, म थिएँ बैठकमा, म थिएँ नि त। एउटा कुरो के भने म प्रष्ट नभइकन मैले कसैलाई हिर्काएपछि मलाई नै अरूले हिर्काउँछ क्या हो।
अह यस
म फोहोरी छु भने मैले तपाईँको फोहोरको विरोध गर्न सक्दिनँ, मैले खुल्ला च्यालेन्ज गर्छु।
हो
आर्थिक विषयमा मैले 1 रुपियाँ पनि कहीँ अपचलन गरेको प्रमाण भेटियो भने म झुन्डिन तयार छु, के को राजनीति होइन। त्यो नैतिक दमसहित मैले नेतृत्व गर्ने हो। त्यो नैतिक दम भएर जनताले विश्वास गरेर चाहिँ मैले गरेँ आह्वानलाई भोट जनताले ल, जसले मलाई अहिले आरोप लगाएको छन् उनीहरूले एउटा शौचालय बनाउनु न त, आह्वान गरेर क्या, शौचालय बनाउनु, उहाँहरूले फाउन्डेसन खोल्नु, पैसा जम्मा गर्नु, स्वैच्छिक सहयोग हो नि त। स्वैच्छिक सहयोग हो, बाध्यकारी छैन, लेबी होइन, चन्दा होइन, केही होइन।
केही होइन। अह
अनि त्यहाँ म निर्माण समितिमा छैन, आम्दानी र खर्च चेकिङ बैङ्किङ सिस्टमबाट भएको छ, बैङ्कमा गएर हेरेर देखिहालिन्छ। अनि त्यस्ता कुराहरू चाहिँ राजन दाहालले चाहिँ अपचलन गरेर भन्नु मिल्छ?
पार्टीमा बुझाइदिए त भयो नि, खोजेका छन् भने।
किन दिने, किन दिने? उहाँले अहिले जो भन्नुभयो त्यो उहाँले चाहिँ पैसा माओवादी खाता हालिदिनु पऱ्यो भन्नुभयो, खाता आउँछ तपाईँ भन्नु संस्था दर्ता ऐन अनुसार संस्था दर्ता भएको छ, त्यसो साधारण सभाबाट पदाधिकारी बदलिन सक्छ, तर के भन्छ त्यो
ए उहाँहरूले पार्टीलाई पैसा माग्नुभयो।
हो होइन नमिलेको के भने त्यो अब हामीले नि उहाँहरूले यो बुद्धिमान माझी र अर्को एकजनाले चाहिँ संयुक्त खाता खोल्नुभएछ माओवादीको नाममा। अब हामीले माओवादीको नाममा खाता खोल्यौँ, त्यो जनसेवा फाउन्डेसनको पैसा खाता हालिदिनु पर्यो भन्नुभयो। अनि त्यो कुरा चाहिँ संस्था त अहिले पनि मान्दैन।
ए
अहिले 1 लाख लिनु पर्यो भने त सिडिओ कार्यालयबाट चाहिँ सिफारिस लिनुपर्छ, के कामको लागि कसलाई दिने हो चाहिँ 1 लाख सहयोग, त्यो त फाउन्डेसन हो नि त, फाउन्डेसन हो नि त।
मान्दैन। फाउन्डेसन हो नि त।
त्यो न्यूनतम उहाँहरूकोबाट अज्ञानता हो। फेरि उहाँलाई रिस्कै उठ्यो भने ए राजनाले यही पैसा नदिनु भने भन्ने भयो, नदिनु भने होइन कि दिन मिल्दैन
त्यो फाउन्डेसनमा राखेको पैसा हो, फिक्स डिपोजिटमा राखेको छ, दिन मिल्दैन।
क्या, दिनै मिल्दैन, आउँछ त अनि माओवादी खातामा आउँछ त।
अनि यो खालको बवन्डर किन गरे त त्यसो भए सिन्धुलीका यी नेता इन्चार्जहरूले?
हो उहाँहरूलाई अलिकति भ्रम के पऱ्यो भने हामीले खाता खोल्यौँ, त्यो पैसा त्यो खाताबाट यो खाता किन हाल्दैन भने अलिअलि रिस उठ्या हो। तर कानुनी हिसाबले पनि मिल्दैन भन्ने कुरा उहाँलाई मसँग त सोध्या भए भनिदिइहाल्थेँ, मलाई एकपटक पनि सोध्नु भएन, ताके त भनेर लेख्नु भएको त्यो झुट छ। अलिअलि हरिबोल दाईको पनि चाहिँ रिस छ त्यहाँ, यो किनभने चुनावसँग सम्बन्धित प्रश्न हो। हरिबोल दाईले एउटा लेख्दै सर्कुलर भन्नुभएको छ, लेखिदियो उहाँहरूले, त्यो अलिअलि जोडियो पनि त्यहाँ लिडरसिपसँग जोडियो।
हेर्नु त कमरेड इन्चार्ज अध्यक्षज्यू, माओवादी केन्द्र सबै नगर गाउँपालिका सिन्धुली।
पालिका तल होइन ठिक छ, त्यसलाई म अन्यथा नलिउँ, मैले प्रश्न यहीँ भनिसकेँ, तपाईँ लोकप्रिय मिडिया मार्फत भनिसकेँ कि उहाँहरूको जो सोच छ त्यो फाउन्डेसनको पैसा आउँदैन, आउन पनि मिल्दैन, त्यो माओवादीको लेबी होइन, चन्दा होइन, आम जनताले सहयोग गरेर जनताले दिएको पैसा जनतामै फिर्ता गर्नुपर्छ।
चन्दा होइन।
हामीले जनतामा फिर्ता कसलाई गर्ने त भन्दा जसले थियो त्यसले दियो, जोसँग छैन त्यसलाई के गर्नु पर्यो, हामीले सेवा गर्नु पर्यो। भनेपछि सेवा गर्ने उद्देश्यले जम्मा गरेको पैसा माओवादीको खातामा गएर कुटु कुटु खान त कहाँ दिन्छ त राजन दाहालले? राजन दाहालले खाएको छैन, दिन्छ?
अडिक रहनुहोला, स्पष्ट हुनुहुन्छ, यस्तै रहनुहोला। खेद्नेले त खेदिराख्छन् राजनजी।
हस् हस्, यहाँलाई विशेष धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद, सार्वजनिक लेखा समितिका सदस्य, सहकारी संसदीय छानबिन विशेष समितिका सदस्य, माओवादी केन्द्रका नेता लेखनाथ दाहाल राजन। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।